असल दिनहरू, सुदिनहरू, राम्रो दिन देख्ने, राम्रो कुरा खाने भए, जिन्दगीमा केही प्रगति गर्ने भए पहिलो कुरा बोल्न सिक्नु, घोषणा गर्न सिक्नु, बोल्न सिक्नु, दाबी गर्न सिक्नु, उर्दी दिन सिक्नु, आज्ञा गर्न सिक्नु, हकार्न सिक्नु, केही न केही सिक्नुपर्छ। अनि सबैको जिब्रोमा जीवन र मृत्युको शक्ति हालिदिनु भएको छ। जसले जे बोल्छ बाइबलमा त्यसैले त्यसको पेटमा त्यही कुरा आइपर्छ, त्यही कुरा खान पाउँछ। त्यसकारणले जसरी परमेश्वरले उत्पत्ति 1 अध्यायमा पृथ्वीलाई बोलेर बनाउनु भयो, त्यसरी नै हाम्रो जीवन चाहिँ बोलेर राम्रो बनाउनु पर्छ। अहिलेको वचनको शीर्षक छ सुदिन देख्न बोल्न सिकौं। सुदिन, राम्रो दिनहरू देख्नको लागि बोल्न जान्नुपर्छ, बोल्न सिक्नुपर्छ। आमेन। पहिलो पत्रुस 3:10 भन्छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ भने त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। असल दिनहरू, सुदिनहरू, राम्रो दिन देख्ने, राम्रो कुरा खाने भए, जिन्दगीमा केही प्रगति गर्ने भए पहिलो कुरा बोल्न सिक्नुपर्छ। जसले राम्रो बोल्यो त्यस बन्यो, अथवा घोषणा गर्न सिक्नु, बोल्न सिक्नु, दाबी गर्न सिक्नु, उर्दी दिन सिक्नु, आज्ञा गर्न सिक्नु, हकार्न सिक्नु, केही न केही सिक्नुपर्छ। हालेलुया। अब सुन्नुहोस्, किनभने परमेश्वर पक्षपात गर्नु हुन्न। सबैजनालाई जिब्रो दिनुभएको छ, सबैजनालाई बोली दिनुभएको छ, बोल्ने शक्ति, अनि सबैको जिब्रोमा जीवन र मृत्युको शक्ति हालिदिनु भएको छ। तपाईँले यस्तो नभन्नुहोस् पास्टरको बोलीमा जीवन र मृत्युको शक्ति छ, यसो होइन। हरेकको जिब्रोमा। तपाईँले फेरि के भन्छ, जसले जे बोल्छ बाइबलमा त्यसैले त्यसको पेटमा त्यही कुरा आइपर्छ, त्यही कुरा खान पाउँछ। त्यस कारणले जसरी परमेश्वरले उत्पत्ति 1 अध्यायमा पृथ्वीलाई बोलेर बनाउनु भयो, त्यसरी नै हाम्रो जीवन चाहिँ बोलेर राम्रो बनाउनु पर्ने हुन्छ। के बोल्ने, के चाहियो, के देख्न चाहनुहुन्छ त्यही मात्रै बोल्ने। के देख्यो होइन, के महसुस गरे होइन, के देख्न चाहनुहुन्छ त्यही बोल्ने। र हामी जे बोल्छौँ, जे सोच्छौँ त्यही हौँ। एकछिन मान्छेले कस्तो बोल्छ त्यसको भविष्य म पुरै अगमवाणी गर्न सक्छु। एकछिनको बोली सुन्ने हो भने त्यसको विश्वास कति छ, त्यससँग समस्या कति छ, सबै थाहा हुन्छ। किनभने त्यसको हृदयमा भरिएका कुरा नै मुखबाट निस्किन्छ मान्छेको। जे यहाँ छ नि, जे यहाँ छ नि, त्यही फ्याट्टै निस्किन्छ। कता कताबाट त्यही त हो नि। कोलगेटमा चाहिँ भित्र कोलगेट हालेको हुन्छ, निचाऱ्यो भने त्यो कोलगेट निस्किने त हो। तपाईँसँग धेरै टेन्सन समस्या छ भने फ्याट्टै यो ढोका हो क्या बाहिर ढोका, यो ढोकाबाट फ्याट्टै भित्र जे जे छ त्यही निस्किन्छ। पाप छ भने पाप निस्किन्छ, राम्रो कुरा छ भने विश्वास छ भने विश्वासको कुरा निस्किन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो बोलीमा जीवन र मृत्यु शक्ति छ। त्यसो भए के त जीवन बोलौँ, जीवन महसुस गर्न सक्छौँ र जीवन पाउँछौँ। मृत्यु बोल्यौँ भने मृत्यु पाउँछौँ। एकजना पास्टर स्वर्गमा गएछन् दर्शनमा, धेरै विश्वासी मरेका देखेछन्। कतिजना विश्वासी अकालमा मरिराखेको। अनि पछि सोधेछन् ती पास्टरले, प्रभु यत्र तपाईँका मान्छे छन्, किन चङ्गाइ नगर्नु भएको, किन चाहिँ यिनीहरूलाई मारेर ल्याउनु भएको, किन प्रभु भनेर ती पास्टरले प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभएछ, यिनीहरू स्वर्ग त आए विश्वास गरेको कारणले, तर मैले मारेर ल्याएको चाहिँ होइन। होइन, तपाईँले मार्नु भयो होइन यिनीहरू तपाईँ। अनि प्रभुले भन्नुभएको छ, मैले मारेको होइन, यिनीहरूको बोलीले, यिनीहरूको जिब्रोले यिनीहरूलाई मारेको हो। धेरैको बोलीले धेरैलाई मारिराखेको छ, किनभने हामी बोल्न जान्दैनौँ। बाइबलले भन्छ, जसले जीवन असल दिन देख्न चाहन्छ नि, त्यसले बोलीलाई चाहिँ पार्नुपर्छ। नराम्रो बोली पटक्कै बोल्नु हुँदैन। न्यायको दिनमा हाम्रो बोलीको पनि लेखा दिनुपर्छ। सबैले भन्नुहोस्, बोलीको पनि लेखा हुन्छ। तपाईँले भन्नु होला कामको लेखा होला भन्नु होला, कामको मात्र होइन, कामको लेखा त हुन्छ नै, तर बोलीको पनि लेखा हुन्छ। जे पाइ त्यही बोल्यौँ भने पृथ्वीमा चाहिँ हामीले धेरै कुरा सीमित बनाएका हुन्छौँ। हाम्रो बोलीले स्वर्गमा स्वर्ग स्थानका भूतहरूलाई पनि यसले प्रभाव पारेको हुन्छ, स्वर्गदूतहरूलाई प्रभाव पार्छ, स्वर्गलाई प्रभाव पार्छ, हाम्रो आफन्तलाई प्रभाव पार्छ, हामीलाई प्रभाव पार्छ, हाम्रो जीवनलाई प्रभाव पार्छ र हाम्रो बोलीले अनन्तसम्मकै प्रभाव पार्छ। बाइबलले के भन्छ? प्रभुको नाम पुकार्नेले मुक्ति पाउँछ भने प्रभुको नाम इन्कार गरेर मुखले गर्यो भने त सिद्धिको। बुझ्नुभयो नि? बोलीमा चाहिँ ठुलो शक्ति लुकेको छ। अनि हामीसँग पनि परमेश्वरको स्वरूपमा बनेको कारणले परमेश्वरको जति शक्ति छ, तर त्यसलाई हामीले के गर्नु पर्यो? फ्याट्टै चाहिँ हामीले चाहिँ होसियार हुनुपर्छ। एकचोटि मेरो श्रीमती जुनु, उहाँलाई एकदम बिरामी हुनुभयो, धन्नै आइसियुमा जानु नि त्यो धेरै गाह्रो भयो, निकै नहुने, जे गरे निकै नहुने, हस्पिटल धेरै खर्च भयो र पनि त्यो निकै नहुने। अनि मैले भने अब सबै निको हुन्छ नि, मेरो श्रीमतीलाई के भएको? अनि मैले नजिकै गएर तिमीलाई धेरै माया छ, तिमीलाई दिनु, तर भन न किन निको हुँदैन, कतै तिमीले नराम्रो कुवाक्य बोलेको थियौ कि, किन निको भएनौ त नि भनेको। अनि त्यहाँभन्दा अगाडि अलिकति मलाई बिसन्चो थियो, प्रभु उहाँलाई सन्चो बनाइदिनुहोस्, बरु मलाई नै मार्नुहोस् भनेर भनेर रहेछ नि प्रार्थनामा, बरु मलाई मारौँ उहाँलाई चाहिँ बचाउँ प्रभु भनेर त्यस्तो किसिमको शब्द निकालेको कारणले म त फ्याट्टै निको त भएँ, तिनलाई झन् समस्या हुँदै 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 गयो। अनि लास्टमा के भइगयो, तिनलाई त के हो झन् झन् गाह्रो हुन्छ। एकजना चाहिँ छोरी आत्तिएर कहाँ छटपटेको, एकजना छोरी अब मर्छ नि कि क्या भनेर, मर्नै त लाग्छ के, मान्छे आत्तिनु त पाइयो नि त होइन, आत्तिनु। मैले भन्न चाहेको कुरा पछि पत्ता लगाएँ, ज्वरो के छ, किन निको भएन, कतै कुवाक्य बोलेको थियौ कि भनेको त म मरौँ म भनेर भनेको थिएँ, त्यतिले असर पर्छ र भनेको। सबै गर्नु थियो त्यही त बोलीले त गर्यो त अहिलेसम्म। अनि रद्द गरौँ अब भने येशूको नाममा त्यो बोलीलाई रद्द गर्छौँ भनेको उत्तिखेरै 1-2 घन्टामै डिस्चार्ज गरेर ज्वरो पत्ता लगाइहाल्यो त, हुँदैन निको भएन डिस्चार्ज हुँदैन, खेका डिस्चार्ज, ज्वरो पत्ता लगाएँ हामी पनि के हट भइगयो, च्वाट घर पुग्दा 1 घन्टाभित्र अलिक राम्रो, भोलिपल्ट च्वाट दौड्यो नि। किन त भन्दा हाम्रो बोलीले हामीलाई रोगी बनाउँछ, हाम्रो बोलीले हामीलाई मार्छ, हाम्रो बोलीले हामीलाई गरिब बनाउँछ, हाम्रो बोलीले हामीलाई अशान्ति ल्याउँछ, हाम्रो बोलीले हाम्रो जिन्दगीमा लिमिट बनाउँछ, हाम्रो बोलीले हामीलाई चाहिँ बर्बाद बनाउँछ। त्यस कारण हामीले बोल्न सिक्नुपर्छ। जहिले पनि गरिबी बोल्ने होइन, येशूको गरिबीले धनी भएको छौँ भनेर बोल्न पर्छ। अरूले के भन्ला हामीलाई, अरूले हामीलाई जीवन दिएर उनीहरूको हातमा छ, हाम्रो जीवन र प्रभुको हातमा छ। अल्फा र ओमेगा उहाँ हो र हामीलाई केही अधिकार दिनुहुन्छ। हाम्रो जीवन अरूलाई खुसी किन पार्नु पर्यो? अरूले के भन्छ जेसुकै भन न, नराम्रो बोलेको भने त पछुताउनु, राम्रो बोल्छ भने धन्यवाद प्रभु, बिना पैसा हाम्रो बारेमा अरूले लेख्दैछन्, अरूले बोल्दैछन्, तर मतलब भएन। तर हामीले हाम्रो बारेमा चाहिँ बोल्न भएन, हामीले हाम्रो बारेमा सोच्नु भएन। अरूले जेसुकै बोलुन्, जेसुकै सोचुन्, जेसुकै छटपटी हुन् कि चिडी हुन् कि जो जेसुकै गरून्, तर हामी भने चाहिँ परमेश्वरसँग ठिक सम्बन्ध राखेर बोली चाहिँ ठिक हुनुपर्छ। कहिले पनि बालबच्चा र आफ्ना बालबच्चाको बारेमा नराम्रो नबोलौँ। आफ्नो श्रीमतीको बारेमा नराम्रै छन् भने पनि उनीहरूकोमा अगमबाणी स्वरूप राम्रो, किनभने हाम्रो बोली नै अगमबाणी नै हो। हाम्रो बोली अगमबाणी भनेपछि जे बोल्छौँ त्यही पाउँछौँ। त्यही भन्यो त हितोपदेश 18:20 त्यही भन्छ त हौ। त्यो पदलाई त कतिलाई थाहा होला, यो थाहा भएर हुँदैन, जानेर भएन, मान्नु पर्यो।
हिन्दी भन्छ नि, जानता सब है रे मानता कौन है। जानेर भएन, जानता भएर भएन, मानता है। जानता है क्या करेगा जान के, मानना चाहिए। अनि मैले बेसिक कुराहरू तपाईँलाई इमान्दार कुराहरू सिकाइराखेको छु। हालेलुया। अनि एकजना अस्ति हिजो मलाई एकजना छोरीले पास्टर बाबु आउनु न भनेर, कता जाने होला फेरि बोलाउनु, अबेला अबेला किन बोलाउनु भयो भने, हजुर एउटा लुगा सिलाउनुहोस् म नापो जान्छु नि। अनि उहाँले गवाई भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् तपाईँ सिकाएको कुरा मैले पालन गरेँ, मैले मेरो छोरीलाई काम नलाग्ने छोरी हो, काम लाग्ने छोरी छ, यस छोरीको लागि क्यानाडा भिसा आइसक्यो, मेरी छोरी भनेर प्रार्थना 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 घोषणा गरेँ। जतिखेर पनि विश्वासद्वारा भिसा नआएको, राम्रोसँग केही एप्रुभ नभएको, तिम्रो भिसा आइसक्यो भनेर खाता लगाइदिने छोरीलाई घरिघरि चाहिँ केक काटिदिने विश्वासद्वारा, घरिघरि मेरो छोरी ठिक छ राम्रो भइसक्यो भन्दा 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 छोरी त कसैकै नआएको भिसा छोरीको फ्याट्टै भिसा आइगयो, फ्याट्टै भिसा आइगयो है। अनि पहिला पहिला है, अनि लेखेर लिखित रूपमा सहमत भएर मेरो प्रभु मेरो प्रार्थना सुन्नुहुन्छ, म प्रभुकी प्यारी हुँ, मेरो बोलेको शब्दहरू कहीँ खेर जाँदैन भनेर लेखेको त उहाँ त आइगयो छोरीको भिसा। आमेन। छोरी अहिले क्यानाडा। अनि जब छोरी क्यानाडा पुगिन् सबैको लागि बन्द गरे, अब नो मोर। छोरी क्यानाडा पुगेपछि राम्रोसँग पुग्यौ, पुगेँ, ठिक छ ठिक छ। त्यसैले कहिलेकाहीँ हामी हिम्मत नहारिकन के छ त यो बिग्रे कि भत्के कि पीडित दुखी छोरी भन्ने होइन, परमेश्वरको स्वरूपमा बनेकी छोरी, परमेश्वर आफ्नै हातले सजाएकी छोरी, हातले बनाएकी छोरी, हातले बनाएको छोरो मेरो परमेश्वरको प्यारो मान्छे हो। दुष्टले चाहिँ भत्काउन खोजे पनि दुष्टको योजना म भत्काउँछु, रद्द गर्छु, दुष्ट राज्यमा आग लागि बोल्छु, दुष्टको राज्य नष्ट होस्, परमेश्वरको उद्देश्य पुरा होस्, स्वर्गको राज्य उसको जीवनमा आओस् भनेर हामीले असल कुरा अगमबाणी स्वरूप बोल्यौँ भने जे बोल्यौँ त्यही पुरा हुन्छ। हितोपदेश पल्टाउनु भयो 18 अध्यायको 20 पद, यहाँ भन्छ 18 को 20 भन्छ, आफ्नो मुखको बोलीले, मुखको फलले मान्छेको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फलले त्यो सन्तुष्ट हुन्छ। त्यो भने के हो? ओठको फलले सन्तुष्ट हुन्छ। जे बोल्यो पेटमा आइपुग्छ अरे, त्यो त्यही खान्छ। तपाईँको बोली अनुसार तपाईँले त्यही लुगा लाउन पाउनुहुन्छ, तपाईँको बोली अनुसार तपाईँले त्यही खाने, त्यही, किनभने बोलीमा नै अनि तलपट्टि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्ने त्यसको फल खानुपर्छ। सबैले तीनचोटि भन्नुहोस्, फल खानै पर्छ। त्यसलाई प्रेम गर्नेले फल खानुपर्छ। त्यस कारणले जिन्दगीमा एउटा निर्णय गर्नुहोस्, कुवाक्य कहिल्यै नबोल्ने निर्णय गर्नुहोस्, किनभने कुवाक्य बोलेको फल खानुपर्छ, फल खानुपर्छ। यो बिउ, हाम्रो बोली चाहिँ बिउ जस्तै हो। हाम्रो बोलीमा चाहिँ आत्मा र शक्ति मिसिएको हुन्छ। हाम्रो बोली मात्र होइन, आत्मा हो। उस्तै परे रोमी 10:18 भन्छ हाम्रो बोली स्वर्गसम्म पुग्छ अरे, पृथ्वीको पल्लो छेउसम्म पुग्छ अरे। यो आत्मा हो, जहाँ पनि पुग्न सक्छ। जस्तै कहिलेकाहीँ प्रार्थना गऱ्यो भने यहाँबाट प्रार्थना गरेको उहाँ दिल्लीमा मान्छे निको भइरहेको हुन्छ भने यहीँको बोली एकै सेकेन्डमा दिल्ली पुगेर मान्छे ठिक पार्छ। बोली सबैले भन्नुहोस्, बोली। कहिले प्रार्थना गर्छु यहाँबाट सिक्किममा मान्छे निको भइरहेको हुन्छ, कहिले यहाँबाट प्रार्थना गरे मान्छे उहाँ कुवेतमा निको भइरहेको हुन्छ, कहिले प्रार्थना गरे अमेरिका क्यानाडामा मान्छे निको भइरहेको हुन्छ, अस्ति एकजना प्रार्थना गरेको जापानमा मान्छे निको भइरहेको भने के म त्यहाँ गएको त, तर मेरो बोली त्यहाँ पुगेछ। हाम्रो बोली त पृथ्वीको पल्लो छेउसम्म पुग्ने शक्ति हुन्छ। हाम्रो शरीर माटोको शरीर नपुग्ला, तर हाम्रोमा भएको जुन आत्मा हो नि त हाम्रो बोली, हाम्रो आत्मा पुग्ने शक्ति बोकेको त्यो बोली चाहिँ पुग्ने। आत्मिक क्षेत्रमा हामी के हुँदैन, टाढा नजिक हुँदैन। त्यस कारण अरू अरूको लागि घोषणा प्रार्थनामा त्यति शक्ति हुन्छ। प्रार्थना पनि बोली नै हो, चुप लागेर चाहिँ हुँदैन। बोली छ त, त्यही भएर परमेश्वरले पक्षपात गर्नु भएन। तपाईँको बोलीमा पनि जीवन र मृत्यु छ, मेरो बोलीमा पनि छ, तपाईँकोमा पनि छ, तपाईँकोमा पनि छ, तपाईँकोमा पनि छ, अनि तपाईँकोमा पनि छ। के कस्तो बन्न चाहनुहुन्छ? सेवा गर्न चाहनुहुन्छ? सेवा गर्न बोल्नुहोस्, म सेवा गर्ने प्रभुकी छोरी हुँ, म सेवक हुँ, म सेवा गरिरहेको छु। अनि सानोबाट सुरु गर्नुहोस्। आफ्नो चर्चमा टोइलेट साफ गर्नुबाट, झाडु मार्नबाट हुन्छ कि मान्छे मिलाउनबाट, मान्छेलाई स्वागतमा बसेर हुन्छ कि केही न केहीबाट गर्नुहोस्। धेरैलाई नसके भने दुईजनालाई वचन बोल्नुहोस्। लाज लाग्छ भने आफ्नो घरमा भएको कुकुरसँग भए पनि वचन बोल्नुहोस्। ए सुन यीशुको नाममा प्र्याक्टिस गर्नुहोस्। पहिला म जङ्गलमा बोल्थेँ एक्लै, डरले थरथर। जुम्ला जन्मेको मान्छे त कन्फिडेन्ट नहुने क्या, साहसै नआउने।
जुम्ला जन्मेको मान्छे, अब यहाँ अब त्यहीँको जुम्लाको भाषा 14, 15, 16 वर्षसम्म, 17 वर्षसम्म त्यहीँको भाषा बोलेको। यहाँको भाषा अब यहाँकोमा अलिकति यहाँ अब भाषा त उयो नेपाली भाषाको त्यहीँ सुरुवात भएको जुम्लाको सिजामा हाम्रो त्यहीँ। तर यहाँ चाहिँ अब पुरै मोडिफाई भएर अब जम्मै यो चाहिँ अब प्योर यताकोलाई भन्छ नि त, अब उताकोलाई त बिर्से जस्तै भयो। अब त्यहाँ अब है कन्फिडेन्टै छैन। सरकारी स्कुलको पढाइ अब यहाँ सबै फर र इङ्ग्लिस, आफू त के हो के हो है, कन्फिडेन्ट छैन। कोही नचिनेको म त काम लाग्दैन भन्ने सोच थियो मेरो। त्यस्तो ठाउँमा पढेको, त्यस्तो ठाउँमा जन्मियो भने कहाँ जन्मेको होला, कम्तीमा पोखरा काठमाडौँ जन्मे भए भने त हुन्थ्यो नि, केही गरिन्थ्यो कि, जुम्लामा जन्मेछु भनेर मलाई भौगोलिक हिसाबले हेर्न थालेँ आफैलाई। अनि त्यसपछि कोही चिनेको छैन, केही जानेको छैन, कमजोर पीडित जस्तो आफूले लाग्ने कन्फिडेन्ट साहस त्यो उही नआउने क्या मलाई चाहिँ। पछि पछि प्रभुसँग नजिक भएँ, एकदम नजिक हुँदाखेरि प्रभुले भन्नुभयो, तैँले केही जान्नु पर्दैन, तैँले कोही चिन्नु पर्दैन, तैँले चिन्नु पर्ने भनेको म नासरतको येशूलाई चिनी पुग्छ भन्नुभयो येशूले। ल्याइजा त्यति भयो, अरू अङ्ग्रेजी सङ्ग्रेजी जान्नु पर्दैन, एकदम खतरा हुनु पर्दैन भने स्वर्गीय भाषा अन्य भाषा जाने नि हुन्छ त्यो झन् अब त। त्यसपछि त मैले येशू नै काफी रहेछ, किनभने मैले येशूसँग सम्मत गरेँ, येशूलाई चिने, येशू मेरो लागि सब थोक रहेछन्, मैले चिन्नुपर्ने, म घनिष्ठ हुनुपर्ने, मैले बुझ्नुपर्ने, मैले रात दिन चाहिँ भरोसा गर्नुपर्ने येशू रहेछन्। मेरो पढाइमा, मेरो चाहिँ त्यो स्किलमा होइन, मैले येशूलाई चिन्नुपर्ने रहेछ। त्यस कारणले अब मेरै जिब्रोमा बोली छ भनेर मैले येशूको गरिबीले म धनी भएको छु भने दिनमा 50 चोटि ग्यारेन्टी भन्ने, हरेक दिन भन्ने, येशूको गरिबीले म धनी भएको छु, ममा व्यवस्थाको श्राप, गरिबीको श्राप, रोगको श्राप र यो मृत्युको श्राप ममा छैन। घोषणा गरे गरे अनि त्यो श्रापहरू राम्रै समुद्रको डुबाएपछि अनि आशिषहरू धेरै वर्षपछि देखा पर्न थाले, बिस्तारै बिस्तारै, एकै रात एकैचोटि सबै हुँदैन, बिस्तारै, सबैले भन्नुहोस् बिस्तारै। हो, परमेश्वर क्या गर्नुहुन्छ? हतार गर्ने परमेश्वर हुनुहुन्न। फेरि जिन्दगी छोटो छ है, फेरि धेरै बिस्तार गयो भने पनि समय बितिहाल्छ, काम गर्नु बाँकी रहन्छ। त्यो जिन्दगी छोटो छ, भक्ति आजै सुरु गर्नुपर्छ, बोल्न आजै सुरु गर्नुपर्छ, काम अहिले थाल्नुपर्छ। म सब काम गर्न सक्छु अब यीशुको शक्तिले, मेरो खुबी, मेरो क्षमता, मेरो पढाइ, मेरो यो होइन, यीशुको नाममा पवित्र आत्माको शक्तिले वचन अनुसार म सब काम गर्न सक्छु भन्ने धारणा र बोली हुनु पर्यो। बोल्दाखेरि जीवन बोल्यो। अब शैतानले सुन्दा के सुन्छ? यो त येशू जस्तै भएछ त, सब काम गर्न सक्ने रहेछ, वचनले भनेअनुसार त हो त। अनि शैतानहरू निष्क्रिय हुँदै जान्छन्। तपाईँको बोली त्यति पावर, तपाईँको बोलीले स्वर्गदूत वरिपरि आएर तपाईँलाई रक्षा गर्न बाध्य हुन्छ एकदम। मेरो एकचोटि त्यो घरको वरिपरि ठुलै स्वर्गदूतहरूको दल, मेरो सालीले, हामी प्रार्थना गर्दै थियौँ, परमेश्वरले अचानक मेरो सालीको आँखा खोलिदिनु भएछ। अनि के देख्यौ त? मैले के दर्शन देखेँ, पख पख के पुरै ठुलै भूतहरूको समूह आइरहेको थियो हामीलाई नष्ट गर्न, तर हाम्रो घर नजिकै आइपुग्दा वरिपरि पुरै अग्ला अग्ला त्यो तरवार बोकेका चाहिँ स्वर्गदूतहरू देखेपछि ती भूतहरू सकेनन्। जब हामी प्रार्थना गर्छौँ नि, स्वर्गदूतले हाम्रो घर घेर्छन्, परमेश्वरको उपस्थितिले हाम्रो घर आउँछ, दुष्टहरू टाढिँदै टाढिँदै जान्छन् र उनीहरूका योजनाहरू विफल हुँदै जान्छन्। तर जब हामी वचनभन्दा बाहिर बोल्छौँ, परिस्थिति अनुसार नराम्रो नराम्रो बोल्छौँ भने भूतहरू सक्रिय हुन्छन् हाम्रो जीवनमा, अनि स्वर्गदूतहरू अलि निष्क्रिय भएर जान्छन्। किनभने के कारणले? बोलीले। भूतहरूले तपाईँको सबै सोचहरू पढ्न सक्दैन, तर बोली पक्रेर तपाईँको घर आएर बर्बाद गर्न सक्छ। धेरै मर्छु मर्छु भन्नुहोस् त, तपाईँ लामो आयु बाँच्नु नै हुन्न, ग्यारेन्टी दिन्छु। तर म मर्दिनँ, लामो आयु बाँच्छु भनिराख्नुभयो भने तपाईँले के हुन्छ? तपाईँ आयु नै हुन्छ। परमेश्वरले तपाईँको आफ्नै शरीरले पनि, वैज्ञानिक लिएर अहिले पृथ्वीका मान्छेले पनि यो कुरो थाहा पाइसके है, उनीहरू पनि अहिले नराम्रो नबोल भन्छन्, उनीहरू पनि अहिले यस्तो सकारात्मक घोषणातिर आइसके। यो त बाइबल अनुसारको कुरा त। जीवन र मृत्यु हामीले बोकेका छौँ। जीवन र मृत्युको शक्ति कहाँ रहेछ? परमेश्वरको हातमा कि तपाईँको जिब्रोमा? तपाईँको हातमा छ। परमेश्वरले के गर्ने हो? अब हेरेर बस्ने। त जे बोले पनि तिमी बोल, नबोले पनि तिमी नबोल। अब तिमीले जे बोल्यौ त्यही भएर येशूले भन्नुभयो तिम्रो विश्वास अनुसार होस्, मेरो शक्ति अनुसार भन्नुभयो, भन्नु भएन।
तिम्रो जीवनको आशिष तिम्रो विश्वास र तिम्रो बोली अनुसार हुने भयो। के अनुसार हुने भएन? परमेश्वरको शक्ति अनुसार। म शक्तिशाली परमेश्वर, मैले आशिष दिन आँटेपछि आँटे आँटे होइन। परमेश्वरले अब्राहमलाई आशिष दिन चाहनुभयो तर आशिष दिन सक्नु भएन। त्यस कारणले परमेश्वर के भन्नुभयो? तेरो नाम बदलौँ ल, हुन्छ, ठिक छ नि, ल अब्राहम भनेको अब त्यो बच्चा सच्चा नभएको एकदम, अब अब्राहम, तिम्रो नाम अब्राहम, हा थपिदिनु भयो बिचमा। अब पहिला अब्राहम थियो भने अब्राहम, कहिले काहीँ हाले पनि फरक पर्छ क्या, हाम हाम त्यस्तो भएको क्या। अनि अब्राहम थपेपछि त जिन्दगी धेरै जातिको समूहको बाउ, अनि त बच्चा हुन सुरु भइ त हाल्यो, तारा जतिका सन्तान। अहिले जतिका सन्तान भएपछि बढ्दै बिस्तारै बिस्तारै इसाक भयो, इसाकले चाहिँ पछि याकुब र एसाब पाए, एसाबले फेरि होइन याकुबले फेरि 12 पाए, ए 12बाट चाहिँ 24 भयो, 24बाट 70, 70जना मिश्र गए। पछि फर्किने बेलामा बाइबल भन्छ तारा जतिका हुन्छ। व्यवस्था एक अध्यायमा हेर्नु भने इजरायलीहरूको सङ्ख्या कति पुग्यो? एउटा अब्राहम र साराबाट तारा जति भयो। व्यवस्था एकमा लेखेको छ, त्यो पल्टाउनुहोस् त, एक अध्यायमा तर व्यवस्थामा पल्टाउनु भयो भने त्यो हामी पाउँछौँ त्यस्ता कुराहरू। परमेश्वरले एकबाट तारा जत्तिकै असङ्ख्य बनाउन सक्नुहुन्छ, तर पहिला नाम चेन्ज गर्नुपर्छ, बोली चेन्ज गर्नुपर्छ, अनि बल्ल परिस्थिति चेन्ज हुन्छ। परिस्थिति चेन्ज होला र ठिक बोलाउँला भन्यो भने कहिले ठिक हुने हो र तपाईँ कहिले बोल्ने हो? तर पहिला बोल, पछि ठिक हुन्छ। सबैले भन्नुहोस्, पहिला बोल, पछि ठिक हुन्छ। आमेन। व्यवस्था 1:9, 10, 11। त्यसबेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिनँ। परमप्रभु तिमीहरूका परमेश्वरले नै तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका तारा जत्तिकै असङ्ख्य भएका छौ। कति कति असङ्ख्य अरे? एउटा दुईटा तारा जस्तो होइन, असङ्ख्य भएका छौ। त्यहाँ अर्को शब्द चलायो, असङ्ख्य भनेको गन्न नसकिने भिड भएका छौ। सुरुवात कहाँबाट? नाम एउटा सारा, तर भए तारा, तारा जति धेरै भइगयो क्या। आकाशका तारा झैँ असङ्ख्य भएका छौ। परमेश्वरले तपाईँको अहिलेको कमजोर अवस्थालाई, तपाईँको आँसुलाई हाँसो, प्रशस्तता वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ। तर परिस्थितिभन्दा पहिला उहाँले तपाईँको बोली बदल्नुपर्छ। तपाईँको बोली बदलेन भने म ग्यारेन्टी दिन्छु तपाईँको जिन्दगी बदलिने छैन, घरमा केही आशिषै आउँदैन। हितोपदेशले भन्छ क्या 6:2 तिम्रो बोलीले तिमी फस्यौ। सबैले भन्नुहोस्, बोलीले फस्छ मान्छे। के फस्छ? राम्रो बोल्नु हो भने त्यही आशिष तपाईँको जीवनमा फस्यो, आशिष आयो, तपाईँ आशिषित हुनुभयो, आशिषभित्र फस्नु। नराम्रो बोल्नु भने शराबभित्र फस्नु। र बोल्न सिकौँ क्या, बोल्न सिकौँ है। हाम्रो घरमा त्यो चलन छ, कसैले नराम्रो बोल्यो भने त्यसले पश्चाताप गर्नुपर्ने, खबरदार, बोल्ने कुराहरूमा क्षमा माग्नुपर्छ। अरूले चाहिँ क्षमा माग्दा ठुलै पाप गरेको, झुटो बोलेको, व्यभिचार गरेर क्षमा माग्लान्, तर हामीले कुवाक्य बोलेको पनि क्षमा माग्नुपर्छ। सबैले भन्नुहोस्, प्रभु माफ गर्नुहोस्, कहिले कुवाक्य बोलेको छु भने। अब त्यो कण्ठै छ भने हलाउनु फलानु ठाउँ मैले यस्तो यस्तो भनेको थिएँ, माफ गर्नुहोस् प्रभु, अब म बोली सुधार्छु, जिन्दगी सुध्रिन्छ भनेर बोली सुधार्नतिर लाग्नुपर्छ। त्यही भनेन त पहिलो पत्रुस 3:10 असल दिन देख्न चाहन्छ भने जिब्रो सुधार बोली ठिक। त्यो भएर दाउदले भन्छन् जे बोले त्यही पाइहाल्दो रहेछ, त्यो भएर मेरो बोलीमा अब पालेर, किन पालेर राख्ने? फ्याटा फ्याटा जे पाए त्यही बोल्यो भने त मैले जे पाएँ त्यही पाउँछु, ठिक ठिक बोल्यो भने ठिक ठिक पाउँछु, जीवन बोल्यो भने जीवन पाउँछु। त्यो भएर ए प्रभु मेरो मुखमा पाले राखिदिनुहोस्। किन पाले राख्ने? जे पाए त्यही त बोल्नै भएन, ठुलै पाले राख्ने। पाले भने पनि ढोकामा जो पाए त्यही आउन जान पाउँदैन। हे प्रभु मेरो मुखमा जे पाए त्यही बोल्न नसकौँ मैले भनेर। त्यो भजन सङ्ग्रह कतिमा लेखेको छ? 141:3तिर हुनुपर्छ। आमेन। सबैले भन्नुहोस्, हे प्रभु मेरो मुखमा पनि पाले राखिदिनुहोस्। त्यो भने के? होसियार होसियार होसियार, बोल्ने कुरामा होसियार। वाह, आमेन। सबैले भन्नुहोस्, बोल्ने कुरामा होसियार।
त्यही भएर हाम्रो बोलीले पनि, बोलीको कति शक्ति रहेछ अघि पनि हेऱ्यौँ। यरीहोको पर्खाल आवाज सुन्दा बित्तिकै त्यत्रो पावर रहेछ कि सिमेन्टी, त्यो अब के सिमेन्टी नभनौँ, ढुङ्गै गलेर भस्म भने कति पावर हो। यरीहोको पर्खाल भने ढुङ्गाले बने हुन्छ नि, ढुङ्गा माटो, अब त्यहाँ त्यतिखेरको त्यो के थियो स्रोत साधनहरू बलियो र मजबुत बनाएका। त्यो पर्खालको चौडा नै कति 14 फिट कि कति थियो अरे, घोडा कुदाउन मिल्थ्यो अरे त्यस्तो घोडा, अग्लो पनि त्यस्तै, यो चर्चभन्दा अझ अग्लो, 15-16 फिट 20 फिट अग्लो। त्यो कल्पना गर्नु, यो त माथि अझ सिलिङ हालेको, अझ त्यहाँभन्दा माथि कल्पना, त्यति अग्लो, फेरि चाग्लो त्यस्तै, घोडा रथै कुदाउन मिल्ने क्या माथिबाट त्यस्तो। त भत्किगयो त, फेरि एक ठाउँमा मात्रै भत्किएको होइन, पुरै गर्ल्याम घुर्लुम गरेर। बोलीले पगाल्न नसक्ने केही पनि छैन, जस्तो सुकै समस्या पनि बोलीले सखाप बनाउन सक्छ। यहीँ त छन् काजीको यहाँ पत्थरै थियो, डाँडामा गएर 8 चोटि फायर भनेको त्यो बाहिर निस्क्यो। तर निस्किने बेलामा केही दिन लाग्यो, 2-3 दिन लाग्यो, फेरि घर आएर चट्टै निस्क्यो। मैले भने फायर भएपछि निस्किसक्यो भने त्यसले ठाउँ छोड्यो, अनि बाहिर निस्किन चाहिँ 1-2 दिन लाग्यो, घर आएर पत्थरी स्वाट्ट निस्क्यो। उसले जम्मा गरेको थियो औषधि गर्नलाई, के अरे त्यो अपरेसन सपरेसन गरेर आफ्नो पेट सेट चिरेर त्यो अपरेसन निकाल्नु के खबर छ? समाधान नहुने कुनै समस्यै छैन क्या। त्यही भएर येशूले के भन्नुभयो, समस्याको पहाडहरूलाई त जरैबाट उखेलेर समुद्रमा जा भन्यौ भने हुनेछ। तिमीले भनिसकेपछि विचार गरौँला, स्वर्गले सोच्ला, स्वर्गले छलफल गर्ला, होइन विचार गरौँला, विचार गरौँला भन्नु भएन, बोल्यौ कि भयो भयो। मर्कुस 11:22 भन्छ, 22 भन्छ, यीशुले भन्नुभयो परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफूले बोलेका कुरामा शङ्का नगरिकन आफूले भनेको कुरा हुन्छ भनेर विश्वास गरेर यस पहाडलाई, यस पहाडलाई, यस समस्यालाई, यो पर्खाललाई, यो बन्धनलाई, यो बोझलाई त जरैबाट उखेलेर समुद्रमा जा भन्यौ भने, बोल्यौ भने, घोषणा गर्यौ भने, उर्दी दियौ भने, आज्ञा दियौ भने त्यस हुनेछ। भनेपछि पहाड त पग्लिन्छ भने त्यो पर्खाल नपग्लिने कुरो भएन। पर्खाल पग्लिन्छ, पहाड पग्लेर जान्छ, हटेर जान्छ भने तपाईँका समस्या के हुन्? अनि बाहिर उहाँले पहाड हटाउने भन्नुको कारणै समस्याहरू मान्छेसँग छ। तिमीसँग ऋण होला, तिमीसँग रोग होला, तिम्रो आफन्तहरू होला, अर्को के समस्या, पारिवारिक समस्या, घरको समस्या, डर होला, भन्नु चिन्ता होला, केही न केही त समस्या बोकेका होला। तिमीले त्यो पहाडलाई आफै आज्ञा गर्यौ भने हुनेछ। You can move that mountain, man. You command that mountain to go to the sea. धेरैबाट जा समुद्रतिर भनेर आज्ञा गर्नुपर्छ। त्यसलाई फेरि समस्या जिउ तपाईँ गइदिनु होला भनेर भने होइन, त मेरो घरमा, मेरो परिवारमा, मेरो सदस्यमा तेरो कुनै ठाउँ छैन, जा भने जा। अनि त्यसपछि गइसक्यो भनेर विश्वास गर। अरे फेरि आज्ञा गरिसकेपछि खै त गएन, छ्या जाँदैन रहेछ अमेरिका भन्ने होइन अरे, बरु गइसक्यो, धन्यवाद, हालेलुया। किनभने जे प्रार्थनामा माग्यौ त्यो पाइसक्यो भन्ने विश्वास गर, त्यो तिम्रो हुनेछ अरे। त्यो भने के, तपाईँले बोलिसकेपछि त्यो प्रार्थना स्वर्ग पुग्यो, त्यो प्रार्थना परमेश्वर कानमा पुग्यो, त्यो स्वर्गदूतले सुने, समस्याले पनि सुन्यो, अब जाँदैछ भनेर ढुक्क मनमा हौ र धन्यवाद नाच्न सुरु गर। हे, मैले भनिसकेँ, मैले बोलिसकेँ, प्रभुले सुनिसक्नुभयो, काम हुँदैछ, हालेलुया, हालेलुया। त पहाड केही पनि होइनस्, मैले तँलाई आज्ञा गरिसकेँ, त गए देख्दैछु, तिमी निको भएको मात्रै मर्दैनौ। कतिले मरे मान्छे मर्छ भनेर खबर आउँछ कि हामी कहाँ, हलो नु मर्छ अरे प्रार्थना गरिदिनु भन्छ। हामीले चाहिँ मर्दैन के हो त्यो, मर्दैन भन्छौँ, मर्दैन, मान्छे मर्दैन, सब चकित। चमत्कार तपाईँको बोलीमा छ। कोही अगमवक्तै चाहिएन, तपाईँ नै अगमवक्ता बन्नुहुन्छ। जीवनै यही छ, अनि को चाहियो भने आत्मा त्यही, वचन यही, प्रभु त्यही।
अगमबाणी भन्न सक्छ। फेरि अगमवक्ता सबै हुँदैनन्, तर अगमबाणी सबैले बोल्न सक्छन्। हालेलुया। बोल्न सक्नुहुन्छ, त्यसो भए समस्या पहाडहरू पठाउन सक्नुहुन्छ। लाहर भाइ दिनभरि मोबाइल हेरेर बस्नुहुन्छ भने समस्याले भन्छ मैले खोजेकै यस्तै हो, दिनभरि त मोबाइल हेरेर बस, म तेरो जिन्दगी सखा बनाउँदै जान्छु, तेरो समय बर्बाद, तेरो आर्थिक बर्बाद, तेरो जिन्दगी बर्बाद। त घोषणा गरेको भए पो बुद्धिमान भन्थे तँलाई, त मूर्ख, मोबाइल चला चला, अर्को राम्रो मोबाइल दिने मान्छे निस्किन्छ मूर्खलाई, किनभने त्यो परमेश्वरबाट आएको होइन, दुष्टबाट आएको हो। स्रोत साधन पनि दिन सक्छ। अयुबको श्रीमती दुष्ट जीवितै राखे जस्तै, त्यो जिउँदो किन बसेको त्यो अयुबको श्रीमती? सब मऱ्यो, छोरा मऱ्यो, छोरी मऱ्यो, फेरि अयुबलाई लास्ट भयो निराश गराउनलाई सराप परमेश्वर भन्नलाई त्यो जिउँदो बसिरहेको रहेछ नि त। त्यो मोबाइल किन तपाईँको बचिराखेको? तपाईँ त्यहीँभित्र लागेर मोबाइलले तपाईँलाई कपलक्क खाओस् भनेर, तपाईँले मोबाइल होइन कि मोबाइलले तपाईँलाई खाओस् भनेर। दुष्टको बन्धनमा परोस्, सांसारिक कुराले दिमाग भरोस्, स्वर्गका कुराले दिमाग भर्नुभन्दा बरु सांसारिक कुराले दिमाग भरिदिए हुन्छ भनेर नरकले तपाईँलाई राम्रो राम्रो मोबाइल पठाइरहन्छ। फेरि राम्रो मोबाइल लिनु नराम्रो त होइन नि त, प्रभुको लागि परेको गर्नु। अहिले भर्खरै म अफिसमा बसेर एउटा भिडियो अपलोड गरेँ, कति असल कुरो हो कि होइन भन्नु त। यहाँ अहिले राम्रो कुरा हाम्रो हो, तर सदुपयोग गरेन भने त्यही कुराले बर्बाद बनाइदिन्छ क्या जिन्दगी। मोबाइलमा एडिक्टेड हुनु हुँदैन। अहिले त चुरोट एडिक्टेड किन हुनु पर्यो? कोही चुरोट खाँदैनन् भन्छ, म चुरोट खाँदैन, त्यो बेला मोबाइल त खान्छौ त। दिन रात परमेश्वरको समय, समयको दशम छैन, प्रार्थना छैन, एक घन्टा पनि प्रार्थना बस्न सकेनौ। यसुले के भन्नुभयो आफ्नो चेलाले बगैँचामा गेत्समनीमा एक घन्टा बसेनौ? छ्या छ्या छ्या, प्रार्थना गर क्या तिमीहरू, जागर प्रार्थना गर अनि परीक्षामा नपर, किनभने जो प्रार्थना गर्दैन त्यही परीक्षामा पर्छ। पत्रुसलाई यसुले के भन्नुभयो? तिमीलाई शैतानले भुस जस्तै निफनेर तिम्रो जिन्दगी बर्बाद बनाउन थियो, प्रार्थना गरे, तिमी फर्केपछि मेरा भेडाहरूलाई चराऊ, अथवा तिमीले चाहिँ पछि हेरचाह गर है, भाइहरूलाई हेर है भन्नुभयो। सबैले भन्नुहोस्, भाइहरूलाई हेर। हामीले त भेडा चराउनु पर्ने, परमेश्वरका गोठका हामी चाहिँ हेर्नुपर्ने, परमेश्वरका मान्छेलाई उत्साह दिनको लागि बाँध्नुपर्ने। खालि दिनभरि तल अन्तालो त्यो मोबाइल तल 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 मोबाइलमा मात्रै मोबाइल मोबाइल मोबाइल। त्यो भएर कसैको मोबाइल हरायो, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने राम्रो, धन्यवाद भन्नु, नाच्नुहोस्। किन कम्तीमा तपाईँको समय परमेश्वरलाई त दिने भयो नि त। अब त अरूलाई उपहार भयो, अरू व्यवस्थाको यो पुस्तक दिनरात तैँले पढिस् भने, तर सबै मार्गमा मानिस् भने अनि तैँले चाहिँ उन्नति गर्नेछ, सफलता भन्नेछ। फेसबुक हेरिस् भने उन्नति सफलता कहाँ लेखेको छ? तर यो वचन तेरो ओठबाट नहटोस्। त्यो नै के घोषणा। त्यो भएर मैले पदहरू कण्ठ गरेको छु, बोलेको बोले म धार्मिकताको खोजी गर्छु, मलाई चाहिने सबै थोक थपिन्छ। म दानी छु, मलाई पनि खाँदी खाँदी त्यसरी हल्लाएर दिइन्छ। मेरो लागि स्वर्ग खुल्लै छ, किनभने म दशंश दिने मान्छे हुँ। म प्रभुको वचनले नयाँ गरी जन्मेको हुँ। जीवन र मृत्युको शक्ति मेरै जिब्रोमा छ। ओइ समस्या त जा, परमप्रभुको आत्मा मसँग हुनुहुन्छ, म सब काम गर्न सक्छु। घोषणा गरेको पद कण्ठ, घोषणा कण्ठ गरेको बोलिराख्ने, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। म भित्र हुने सबै रोगभन्दा महान, म भित्र हुने सबै समस्याभन्दा महान, सबै पहाडभन्दा महान। त्यो बोलेको बोलेको यो पुस्तक तेरो ओठबाट नहटोस्। अनि यो वचन तेरो हितोपदेश 4 भन्छ आँखाबाट पनि नहटोस्, मात्रै हेर गरे फेरि कम हेर यता हेर। कहाँ लेखेको छ? हितोपदेश 4:20-22। आँखादेखि टाउकोदेखि शरीर भयो नि त, त्यसको निम्ति स्वास्थ्य र औषधि हो अरे। मेरो वचन औषधि हो। ध्यान तेरा किधर है? इधर ध्यान गर, यो औषधितिर ध्यान गर, लामो आयु बाँच्ने भए यो औषधि हो। This is the medicine from God. उहाँले वचन पठाएर धेरैलाई निको पार्नुभयो नि त, वचन पठाएर निको पार्नुभयो। औषधि त यो हो। त्यही भएर भन्छ त्यो यो नजरबाट उम्केर जानु नदे, उम्केर जानु नदिने के हो? राखिराख, कण्ठ गरिराख, मनन गरिराख, सोचिराख, बोलिराख, सोचिराख, बोलिराख, सोचिराख, बोलिराख, औषधि हो यो। सोचिराख, बोलिराख, सारा शरीरको निम्ति। डिप्रेसन त छ, त्यसकै औषधि। मुटुमा समस्या छ, औषधि। सारा भनेपछि त्यो मुटु, फोक्सो, कलेजो, मृगौला, घुँडा, कान, पोका, नसा ससा, हड्डी, आँगडा मगडम, फ्याँकाए फायर, सबको औषधि। के रहेछ सबको औषधि? वचन। हिजो पनि हेऱ्यौँ, संसार केले धानेको छ? वचनले। यस, हिब्रू 1:3 भन्छ है त्यो, फेरि तपाईँलाई मैले फ्याट्ट अहिले भन्ने। संसार वचन बोल्नुभयो, त्यही भएर यो परमेश्वर बोलेको मुखबाट निस्केको बोली र वचन हाम्रो मुखबाट निस्क्यो भने शक्ति पनि त्यही हुन्छ क्या।
अब फेरि भने ल, परमेश्वरबाट निस्केको वचन पवित्र आत्माको भरपुरीमा हामीबाट पनि निस्क्यो भने शक्ति र आशिष भयङ्करै हुन्छ। परमेश्वरको जस्तै शक्ति निस्किन्छ, येशूको जस्तै काम हुन्छ। जस्तै मेरो छोरालाई एक दिन पिलो आयो यत्रो, मैले बेला बेलामा आफ्नो गवाईहरू भनिरहन्छु, यत्रो पिलो आएर यहाँ बस, सानो 5-6 महिना कति 3-4 महिना यत्रो पिलो आएर सानो छोरामाथि आउने, मैले त मेरै छोरो हो के अरे जे पर्ला पर्ला आउने, श्रीमतीले भने यत्रो पिलो आइगयो भने मैले भने मुखले तँलाई श्राप्छु म पिलो, त्यो पिलोलाई थुकेँ मैले पहिला, बाफ्रे पिलो कति ठुलो, पिलो पिलो पिलो, मेरो छोरामाथि पिलो भने भए पिलो बढ्दै बढ्दै गएर त्यो छोरा कति घाइते बनाउँथ्यो होला, अहिले घाइते हुन्थ्यो होला। तँ पिलो मेरो घरानामा आउने लाल लाग्दैन यसको नाममा भनेर त्यो पिलोमा थुकेँ। अनि त्यसपछि धन्यवाद प्रभु चङ्गाइको लागि भने, अनि 1 घन्टापछि हेरेर त पिलो न सिलो छँदै छैन भने गायब भएछ, गायब। त्यो भने त्यसलाई हामीले त्यो प्रशंसा गर्ने होइन, कति राम्रो पिलो होइन, तँ श्रापित पिलो भाग यहाँबाट, मेरो घरबाट, मेरो शरीरबाट निस्के, तेरो के अधिकार छ, त को होस् पिलो सिलो आएर पिलोको रूपमा देखा पर्ने भूतहरू, पिलोहरू, दुष्ट आत्मा, कीटाणु, भाइरस, इन्फेक्सन जेसुकै होस् मेरो घरमा मेरो शरीरमा आउन मिल्दैन। तिमीहरू मेरो शरीर मन्दिर हो, मेरो छोरो हो यो, मैले मेरो छोरो हो, मैले जन्माएको, येशूले दिएको, यहाँ आएर बस्ने डाँका पिलो भाग च्वाट। त्यो बेलादेखि अहिलेसम्म पिलो देखा परेकै छैन। आइहाल्यो भने त थुकी पो हाल्छु त मैले त, थुकेपछि त त्यसले सोच्छ निराश, यहाँ बस्न सकिन्न, बरु अन्तै जान्छु भने राता एकैचोटि एकै घन्टा होइन आधा त्यो गायब भयो कि 5 मिनटमा गायब भयो मलाई थाहा छैन, मैले थाहा पाएको चाहिँ 1 घन्टामा हो। 1 घन्टापछि हेर्दा पिलो थिएन। श्रीमतीलाई भने खै पिलो, ए गायब, थुकेको पनि मैले त। परमेश्वरले पनि येशूले कसैको आँखामा थुकेको मलाई थाहा छ। पास्टर त थुक्दो रहेछ भन, थुक्न दिने भए त म सबका समस्यामा थुक्थेँ होला, तर थुक्दिनँ। येशूले के गर्नुभयो, माटोमा भुइँमा थुकेर लेप लाएर लगाइदिनु। अब मैले फेरि त्यो येशूकै त्यो सम्झेर त होइन, त्यसलाई घृणा गरेर अचानक चाहिँ के के थुकौँ त नि, के आउँछ त, गर्जिनु पऱ्यो नि त। एउटा कुलको सिंह बोकेको मान्छे, तँलाई त्यस्तो समस्या त त्यस्तो गइहाल्छ। आमेन। आज्ञा गर्ने हो। हामी राजाको छोराहरूले के गर्छन्? दुहा माग्दैन, प्रभु तपाईँ आउनु न, कति टाढा हुनुहुन्छ, आउनु न। होइन ओइ समस्या, मेरो प्रभु मै भित्र हुनुहुन्छ, कोही आउनु पर्दैन यहाँ। अब तँ जा, तँ समस्या गायब भइजा। यहाँ एकजना छोरी हुनुहुन्छ तल पढ्नेरीमा, यत्रो त्यो के अरे ट्युमर यहाँ आएर बसेछ, झाला जाँदैन, 2-4 महिना भइसक्यो, अपरेसन गर्ने जाने भनेर बस्नु भएको छ। कहाँ रे अपरेसन ट्युमर? उहाँ उपवास बस्नुभयो, यसुको नाममा निको भइसक्यो भने घोषणा गर्नुभयो। एक दिन यसो गरेको त छैन अरे, गायब। त्यस्तो के गायब हो गर्न, हटिजा हटिजा भन्ने हो क्या, समस्यालाई वाक्क बनाएर पठाउने हो क्या। यहाँ जान हुँदैन, वाक्क बनाउँछ। यसको बोलीले गर्दा घर यसको शरीरमा केही छैन, नराम्रो बोल्न पाए जाँदा आउँ भनेर उनीहरूको पनि जिउँदो हुन्छ क्या त्यो। हामी चाहिँ बोल्न सिक्नुपर्छ जिन्दगी राम्रो बनाउने हो भने। आजैबाट कुवाक्य नबोल्ने निर्णय गर्नुहोस्। दाउदले भने मैले कुवाक्य नबोल्ने, अयुबले पनि भन्छन् मेरो जिब्रोसँग आँखासँग सबै बाचा बाँधेको छु। आमेन। त्यस कारणले हाम्रो जिब्रोमा जीवन छ। सुदिन देख्ने भए बोल्न सिक्नुपर्छ। समस्या पहाडलाई बोल्ने, हाम्रो बोली स्वर्गले रेकर्ड गर्छ। राम्रो भने त स्वर्गदूत आएर लेख्छ, ए छोरीले राम्रो बोले, लेखा लेखा पुरा गर्नुपर्छ भनेर स्वर्गदूत परमेश्वरकै उपस्थितिमा लेख्छन् अरे। स्वर्गमा धेरै किताबहरू हुन्छन् हाम्रो बारेमा लेखेका। परमेश्वर हाम्रो बारेमा गीत गाउनुहुन्छ, रमाउनुहुन्छ। त्यति मात्र नभएर विशेष भन्न चाहेको कुरा बोल्नुभयो भने स्वर्गदूतले तुरुन्तै लेख्छन्। मलाकी 3:16 भन्छ स्वर्गदूत आएर तुरुन्त तपाईँको राम्रो बोली टिपिहाल्छन्। तर दुःखको कुरो यसलाई उल्टो पर्नु पर्दाखेरि यदि नराम्रो बोल्नु भने भूतहरू टिप्छन्, यसको जीवन यस्तै बनाउनु पर्छ भनेर भूतहरूले पनि टिपिरहे। Okay okay, say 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 more worse word, तपाईँको फटा शब्दहरू भन्नु त नराम्रो नराम्रो भन्नु न, तपाईँको जीवनमा त्यस्तै मर्छु भन्नुहोस्, तपाईँलाई मारेरै छाड्छौँ। त्यो लेख्छन्, योजना बनाउनुहोस्, घोषणा बोल्नेका लागि त नेपालीमा भन्छ पिठो नि बिक्छ, ढुङ्गै पनि बिक्छ, जे नि हुन्छ क्या। आमेन। मलाकीमा लेखेको छ, कहाँ लेखेको रहेछ? 3:16, परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे।
चर्चमा सङ्गतिमा कुरा गरे, डर मान्नेहरूको समूह, बाइबल स्कुलका मान्छेको समूह भनौँ, कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो, कुरा सुन्नुभयो, बोली सुन्नुभयो। त्यसपछि के भयो? परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो अरे। बोलेको शब्दहरू व्यर्थ जाँदैन, स्वर्गदूतले लेख्छन्, बाबु लेख्छन्। के बोल्नुहुन्छ? लेख्नुहुन्छ। त्यो भएर हामीले नराम्रो फटक्कै बोल्नु हुँदैन। अरूको विरुद्ध बोल्यो भने पनि त्यो भूतले लेख्छ, यसले अरूको हानि गर्न खोज्दैछ, पहिले यसकै हानि गर्नुपर्छ। किनभने थाहा छ नि त, हिलो छ्याप्यो भने पहिला हिलो कसलाई आउँछ? आफ्नै हात हुन्छ हिलो। सुन छ्याप्ने विचार बरु सुन छ्याप्यो भने सुन बढी हुन्छ। तर यसुले भन्नुभयो बरु आशिषै देऊ, श्राप दिनु हुँदैन। आशिष दियो भने त पहिला आफू आशिषित हुन्छ। आमेन। किनभने आशिष त पहिला हातमा हुने भयो नि त हाम्रो। सुन छ्याप्नेले त पहिला हातमा सुन लिनु पर्दैन र? लिनुपर्छ। सुन छ्याप्नेले सुन पहिला उसँग हुन्छ। त्यसै आशिषित, आशिष दिनेहरू आशिषित हुन्, श्राप दिनेहरू श्रापित हुन्। त्यसले गर्दा हामी चाहिँ यसुले भन्नुभयो तिमीहरूको बोलीमा जीवन र मृत्यु भएको कारणले शराब नदेऊ भन्छ। किन शराब नदिने? मरि पो हाल्छ कि भनेर हो। मऱ्यो भने त बर्बाद हुँदैन, भोलि पश्चाताप गर्ला नि भनेर प्रभु धैर्यवान हुनुहुन्छ। सो के चाहनुहुन्छ? अल्छी नगरी बोल्नुहोस्, निर्णय गर्नुहोस्, दिनमा 1 घन्टा बोल्दिनँ, जे पर्ला पर्ला, त्यो चाहिँ बेस्ट समय हो। फेरि प्रभु अन्य भाषा बोल्ने, घोषणा गर्ने है, बोलेको जे पनि पाउँछौँ के। हिजो पनि डार्लिङले स्कुटरमा आउँदै गर्दाखेरि बोल्दै रहेछन्, किनभने म बिहानै आएँ, उनी दिउँसो आइन्, हाम्रो मिटिङ थियो। उनले स्कुटरमा जे बोल्दै आइन्, बेलुका गाडीमा जाँदै गर्दाखेरि उनले भन्दैछन्, मैले बिहान जे बोलेँ त्यो अहिले मैले त्यही पाएँ भन्दै हुन्थ्यो। ठिक छ, त्यही त, त्यो थाहा छ त, हामी त अनुभव गर्दै आएका छौँ त। तब कतिलाई थाहा छैन होला, तब बोल्न सिक्नुहोस्। कतिले थाहा होला, भिडियोमा सुन्नुभयो होला, त भिडियो सुनेर हुँदैन, एकचोटि सुनेर हुँदैन, 100चोटि सुन्यो भने अझ कमी नै हुन्छ। म अहिले पनि सुनिरहेको हुन्छु, कहिलेकाहीँ आफ्नै वचन सुन्छु, ए त्यस्तो नि बोलेर रहेछु है जस्तो लाग्छ। परमेश्वरको आत्माले अगुवाई गर्नुहुन्छ। कहिलेकाहीँ त आफ्नै भिडियो सुनेर आशिष लाग्छ हौ, वाह हालेलुया आमेन बोल्न। परमेश्वर बोल्नुभयो भने चाहिँ त्यति बेला बोलिहालिन्छ, पछि आएर थाहा हुन्छ, ओहो नोट पो बनाउनु पर्छ क्या जस्तो लाग्छ। हालेलुया। सबैले भन्नु, सुदिन देख्ने भए बोल्न सिक। आमेन। कुदिन भए पनि नराम्रो कुवाक्य बोल्नुहोस्, जिन्दगी गयो। भजन सङ्ग्रह 34 पनि त्यही भन्छ, पहिलो पत्रुस 3:10 पनि त्यही भन्छ, सबैले त्यही भन्छ, जिब्रो बचाऊ जिन्दगी बचाऊ। त्यही भएर याकुबले त, याकुब भनेको येशूको भाइ, मरेपछि थाहा पाएको के, यस्तो प्रार्थना त उनको छाला उठको जस्तो भइसकेको, घुँडाको छाला प्रार्थना गरेर थिचिएर कुल्चिएर, किनभने उनको प्रार्थना धेरै संसारको लागि प्रार्थना नि त। ती याकुबले फेरि याकुब 3 अध्याय लेखिदिए, जो बोल्न राम्रो जान्दछ र राम्रो बोल्छ, कुवाक्य बोल्दैन भने त्यो पर्फेक्ट मान्छे हुन्छ अरे क्या। याकुब 3:2 हुन्छ, he is a perfect man, सिद्ध मान्छे हुन्छ अरे बोल्न जान्ने। जो बोल्न जान्दैन नि त्यो सबैभन्दा दुखी र पापी मान्छे त्यही हो। हितोपदेशले भन्छ अझ जो बोल्न जान्दैन त्यसको मतलब लाठी आउँछ अरे। अर्को ठाउँ भन्छ तिम्रो बोलीले तिमीलाई लठीले पाएको कारण तिम्रो बोली हो भन्छ। अनि अर्को ठाउँ भन्छ धेरै बोल्यो भने अभावै हुँदैन। तर ठिक बोल्ने कम बोल्ने बरु। सबैले भन्नुहोस्, जे पाए त्यही बोल्नुभन्दा बरु गुङ्गो भएको राम्रो हो क्या। किनभने कम्तीमा बोलीको पाप त हट्छ नि, स्वर्ग जान्छ नि त। त्यो भएर बोली यसुले के भन्नु, तिम्रो जिब्रोले पाप गर्न लाउँछ भने काटिदेऊ, बरु लामो लामो जिब्रोले नरक जानुभन्दा जिब्रो नभएर स्वर्ग गएर नयाँ जिब्रो प्राप्त गर्नु राम्रो हो। काट कति मान्छे के भन्छ, रिसको आवेशमा जे पाए फ्याक्लेक फ्याक्लेक भन्छ। कोही कोही त के पनि भन्छ, म त चाहिँ मन सफा भएको मान्छे पक्लक पक्लक निकाल्छु भन्छ। जे पाए त्यो पाप भन्छ ती सबै भन्छ, म पाप नभएको भएर फक्लक फक्लक भनेको अरे। सबभन्दा महापापी त्यही हो, बढी बोल्ने, भित्र भएको पक्लक पक्लक निकाल्नै हुँदैन, दबाएर राख्नु। कहिलेकाहीँ के हुनसक्छ, पापी स्वभाव हो, भक्लक भक्लक आउन सक्छ, त्यस्तो बेलामा फ्याट हुँदैन। कहिलेकाहीँ दुष्टले मिठो मिठो शब्द त्यो नराम्रो असर पर्ने तार्किक के, त्यस्तो बेलामा पनि हामीले गऱ्यौँ भने राम्रो हुन्छ। बुढाबुढीको झगडामा पनि शैतानले चाहिँ बोलाबोलबाटै समस्या पार्ने त धेरै सुन्नु, पहिलो त यही हो, जिब्रै हो। संसारमा अहिले इतिहास रचियो नि, थाहा पाउनु भयो भने सबैभन्दा बढी हरेक अहिले जति यी दिनहरूमा डिभोर्स रेट बढ्दैछ।
अदालतमा सबैभन्दा पहिला बढी अहिले डिभोर्स हुने अहिले किन? जिब्रोले कुटेको कुटेछ मान्छे। कोही कोही भन्छन् नि, तरबारको घाउ बिर्सेला, यो बोलीको घाउ बिर्सिन्न अरे, वचनहरू बिर्सिन्न अरे क्या, त्यस्तो हुन्छ क्या। यो त खतरा दुई धारे तरबार हो हाम्रो बोली पनि। सबैले भन्नु मेरो बोली पनि तरबारभन्दा कम छैन। होइन हो कि होइन भने त अहिले तपाईँ म्याग्दीबाट आएको मान्छेलाई मैले जे पाएँ त्यो बोलेँ भने त अहिले भर्खर म्याग्दी जाने बनाइन्छ, रुवाउँदै पुऱ्याइन्छ, जाँदै बाटोमा 3 घन्टा के बोलेको आउँदैन। बोलीमा कति पावर छैन, म्याग्दी जान बनाउँदैन। मैले जे पाएँ त्यो बोलेँ भने तपाईँ बेलुका यहीँ बस्नुहुन्छ, बस्नुहुन्न नि त। बोलीले तपाईँलाई म्याग्दी पुर्याउन सक्छ, बोलीले स्वर्ग पुर्याउन सक्छ, बोलीले यहीँ बसाल्न पनि सक्छ, आशिषित बनाउन सक्छ। बोली सामान्य ठान्नु भएको छ? मिठो बोल्नुहोस् त, जस्तो कठोर मान्छे पनि चाहिँ पग्लेला जस्तो हुन्छ। तर बोलीले जस्तो कठोर हृदय नि पग्लाउँछ। बोली त तरबार हो। बोली राम्रो बोल्ने र असल बोल्ने मान्छे सिद्ध पनि हुन्छ। फेरि बाइबलले के भन्नुहुन्छ, तिम्रो बोली जिब्रो घातक विषले भरिएको चञ्चल दुष्ट पनि हो। फेरि याकुब 3 फेरि 1 देखि 10 सम्म पढ्नु भने आफै पढ्नुहोस्, मैले पद भन्ने 3 को 1 देखि 10 पुरै पढ्नुहोस् र मनन गर्नुहोस्। सबैले भन्नुहोस्, घातक विषले भरिएको चञ्चले दुष्ट। जति बोल्यो त्यति बोल्यो, यो जिब्रो मात्रै होला के बोलेर नथाक्ने, कान बरु सुनेर थाक्ला, आँखा हेरेर थाक्ला, यो बोल्नै त त्यही भएर हड्डी पनि छैन अड्किन या ऊ हुनलाई फला ला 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 बोलेको बोले है। एक ठाउँमा मलाई 4 सेसन बोलिदिनु भने बोलाएको, एकै सेसन बोल 4 घन्टा बोलेर फर्किदिएको। ल केही छैन, जिब्रो सिब्रो हड्डी सड्डी केही छैन, पग्ला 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 4 घन्टा बोले ल है जयमसी भाइ नि। एउटा बाइबल स्कुलमा बोलाएको थिएँ क्या मलाई, अनि आत्माले अगुवाई गरिहाल्नु भयो। बिचबिचमा घन्टा घन्टामा चाहिँ ब्रेक दिनु भन्दा एक 4 घन्टा दियो, जति पिसाब फेऱ्यो फेरि त्यसपछि 4 घन्टा फेऱ्यो नि भयो। जिब्रो त हेर्नुहोस् सबैभन्दा बढी चलाउनु सजिलो, पैसा लाग्दैन, तर राम्रोमा चलाउनलाई चाहिँ अनुशासित बनाउनु पर्छ जिब्रोलाई। सबैले फेरि भन्नुहोस्, घातक विषले भरिएको चञ्चल। तपाईँले भन्नु होला, ए बाबा दुष्टै पो हो त, हो, यसलाई कन्ट्रोल बढी चाहिन्छ। लट्ठी यसैको कारणले आउने, समस्या यसैको कारणले, कुटाकुट यसैको कारणले। अनि फेरि हेर्नुहोस् है, सदुपयोग गर्नेले फेरि आशिष पनि यसैको कारणले, उन्नति यसैको कारणले, लामो आयु यसैको कारणले, मृत्यु पनि यसैको कारणले, जीवन पनि यसैको कारणले। जीवन र मृत्युको शक्ति अब परमेश्वरसँग होइन, तपाईँको जिब्रोमा छ। अब अर्को कुरा सुन्नुहोस्, एउटा सलाइको सानो काँटीले जङ्गलमा लाउनु भने पुरै जङ्गल कति कति हजार बिघा जग्गा जमिन त्यो पुरै जङ्गलै कालो र डढेलो बनाइदिन्छ। एउटा झ्यास्स गरेर एउटा आगोले। तिमीहरूको बोली पनि यहाँ आगो हो, कसैको जीवन डढाउन सक्छ भन्छ क्या बोलीले। याकुबले भनेको व्यवहारिक कुराहरू, याकुबले जे बोले व्यवहारिक मात्रै बोले। 5 अध्याय छ, पहिलो अध्यायमा आपद विपदमा स्थिर रहु, दोस्रो अध्यायमा विश्वासमा एक्टिभ राख, किनभने काम बिनाको विश्वास मृत हो। तेस्रो अध्यायमा जिब्रो, चौथो अध्यायमा व्यवहारिक हौ, खालि चाहिँ मुखले माया गर, आऊ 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 घर खाऊ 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 भन्ने दिँदै नदिने। कोही कोही हुन्छ नि, के खानुहुन्थ्यो र, खसी काटौँ कि कुखुरा काटौँ भन्ने, लास्टमा काट्ने मुसो पनि नकाट्ने। फेरि मुखले प्रेम नगर, व्यवहारले प्रेम गर। नाङ्गो छ भने राम्रोसँग लाउनु नभन, कुरुक्क लुगा देऊ। भोको छ भने त्यत्तिकै होइन, पठाउने होइन, भोजन देऊ भन्छन्। अनि 5 अध्यायमा फेरि दुखी मान्छेहरू प्रार्थना गर, सुखी मान्छेहरू भजन गाऊ, धर्मी मान्छेको प्रार्थना भक्ति हुन्छ, एलियालाई हेर, स्थिर हौ, अयुबलाई हेर भनेर पुरै व्यवहारिक कुराहरू, स्थिर रहने, आपद विपद, हरेक व्यवहारिक कुराहरू भने के। त्यो भएर याकुब चाहिँ येशूका भाइ, अनि तिनले भन्छन् तिम्रो जिब्रो आगो हो, राम्रोसँग चलाऊ, नत्र तिम्रो जीवन खरानी बनाइदिन्छ त्यो आगोले, तिम्रो जिन्दगी बर्बाद बनाउँछ। जिब्रो आगो हो, जिब्रो विष हो, जिब्रो चञ्चल तरबार हो, तिम्रो जिब्रोले तिमीलाई मार्छ, कुरा बुझ भनेर याकुबले बताइदिए। त्यस कारणले हाम्रो बोलीमा त्यत्रो शक्ति हुन्छ, बुझ्नुभयो? अनि मलाकीमा के भन्यो, तपाईँको बोली लेखिन्छ अरे। अब के लेख्ने परमेश्वरको किताबमा?
आजै सुरु गर्नुहोस्। मलाकी 3:16 भन्यो, जे राम्रो कुरा लेख्नुहुन्छ स्वर्गले, नराम्रो कुरा नर्कले लेख्छ, भूतहरू आएर लेख्छन्। राम्रो कसले लेख्छ? स्वर्गदूतहरूले लेख्छन्। आहा, हल्ने छोरीले कस्तो राम्रो बोल्यो, यो पुरा गर्नुपर्छ। स्वर्गको सब असङ्ख्य स्वर्गदूतहरू लागेर त्यो छोरीको योजनामा पुरा गर्नुपर्छ। बोली हेर न, बोली अनुसार पुरा गर्ने हो नि त। बोल्नुपर्छ क्या, बोल्नुपर्छ है। हामी म अभाव छ कहिले कसैलाई भने होइन, अभाव छ भनेर केही नभए पनि यसरी धनी मान्छे भन्छ। अनि त्यो भन्यो भने के भन्छ, स्वर्गदूत लेख्छन्, धनी मान्छे धन त ल्याउनु पऱ्यो नि, धनी मान्छे कहाँ धन भयो भने झ्याउ हुन्छ। बरु धन ल्याउने काम गऱ्यो भने स्वर्गदूत पुरै धन ल्याउने, नचिनेका मान्छेहरू आएर पैसा भगलक भगलक दिएर जान्छन्। भन्न नि म त्यही भन्छु, मलाई चिनेका नचिनेका सबले ल्याएर दिन्छन् येशूको नामले, हे येशूको नाममा भन्यो नि। तपाईँले देख्दा त दिउँ दिउँ भयो भन्छन्, कोही कहिले जणे आएर दिन्छन्, कहिले नचिनेका आएर दिन्छन्, को कसले दिन्छन् दिन्छन्। आमिन। मलाई चाहिँ चिनेकोले भन्दा नचिनेकोले बढी दिन्छन्, उस्तै परे चिनेकै छैन त्यही पनि मैले बोलेकै त्यस्तै हो। मलाई अचम्म लाग्दैन, किनभने मेरो बोली पहिल्यै त्यो आउनुभन्दा पहिल्यै त्यो बोलीमा र आत्मामा आइसक्यो। आमेन। बोल्न पर्यो कहाँ? ओखलढुङ्गा स्वर्ग चाहनुहुन्छ भने स्वर्गको बोली ओखलढुङ्गामा बोल्नु पर्यो। म्याग्दीमा स्वर्ग चाहनुहुन्छ भने स्वर्गको कुरा म्याग्दीमा बोल्नु। तल स्वर्गले यस्तो हेऱ्यो भने आफै स्वर्गको भाषा म्याग्दीमा पो छ त भनेर स्वर्गदूत आएर त्यहाँ त्यो काम गर्छ। हाम्रो बोलीले ठुलो अधिकार, शक्ति र आशिष बोकेको हुन्छ। हालेलुया। अब दाङमा तुलसीपुरमा राज्य गर्ने हो भने इधरे पावर कहीँ नै, इधर यो डाँडामा छ कि त्यो संस्थामा छ कि त्यो कहीँ उहाँ छ कि कहाँ छ, कहीँ छैन। सबै आशिष तपाईँको जिब्रोमा, तपाईँ भित्रै छ। कोही कोही छिटै मर्छन् नि, एउटा कारण चाहिँ उनीहरूको जिब्रो पनि हो। मर्छु मर्छु मर्छु, डाक्टरले भने मर्छु, कतिखेर मर्छ है, कति बेला भूतहरू आउने बेला भने मृत्युको दूतहरू कुरिरहेको छ। डाक्टरले भन्यो, डाक्टर नै हो त सबै तपाईँलाई जन्माउने, त्यो त एउटा औषधि वितरण हो, जो चाहिँ त्यो अरू पत्ता लगायो एकजनाले यसो अध्ययन गरिदिने त हो। यसो पत्ता लगाए मिसिनमा तपाईँ खराब छ भने यीशुले चाहिँ मरेको लाजर उठाउन सक्नु भने तपाईँको त्यो खराब त्यो सामान्य कुरा गर्न सक्नुहुन्न। सबै आमेनतिर नभन्नुहोस्, खबरदार। एकजना पास्टरको श्रीमतीलाई ब्रेन ट्युमर भएछ, डाक्टरले भने 21 दिनमा कतिमा मर्छ। ब्रेन ट्युमर भयो, बर्बाद भयो, कहीँ ननिको हुने रोग लागिसक्यो। डाक्टर अमेरिकाको कोही पनि डाक्टरले सक्दैन, कोही पनि हस्पिटल भनेर भन्यो है। उनले के गरे? म डाक्टरसँग सहमत छैन, म बाइबलसँग सहमत छु, मेरो श्रीमती मर्दैन, तिमीहरू जस हात लगाऊ, निको के के गर्ने गर, तर मेरो श्रीमती मर्दैन, यो चाहिँ खबरदार। अनि बोलिरहे बोलिरहे, कोही आफन्त ए डाक्टरले त्यस्तो पो भन्यो, मर्छ अरे मर्छ अरे भन्ने मान्छेलाई त तिमी भेट्न नआऊ है काके, तिमी भेट्न नआऊ, तिम्रो बोली ठिक छैन, तिमीलाई भित्र पस्नै दिन्न म। बिरामी त्यहाँ छन्, यसो कोर्राको जो दाबी गरिरहेको छौँ, स्वर्गको वचन दाबी गरिरहेको छौँ, तिमी आएर मर्छौ नि बिचरा भन्यो भने तिमीलाई म भित्र पस्न दिन्न। अनि जति मर्छ भन्नेहरू आए तिमीलाई भेट्नै दिएनन्, भेट भाग तिमी यहीँबाट, केही पनि हुँदैन, कहाँ केही पनि हुँदैन भन्ने तपाईँ आउनुहोस् भेट्नुहोस्, केही पनि हुँदैन भन्नेहरूलाई भेट्न दिए र आफ्नो बोलीसँग हुँदैन, आफूले भने केही पनि हुँदैन तिमी मर्दैनौ भन्ने चाहिँ ठिक छ, आमेन, आउनुहोस् तपाईँ बोल्नु, भित्र पनि त्यस्तै भन्नु होला, आमेन। मर्छे भाइ तिमी एक्लो हुने भयो, बुढी मर्ने भयो, अर्को खोज्छौ कि यत्तिकै बस्छौ भन्यो ए भाग, त बस्नै पाउँदैन, गइहाल्यो यहाँबाट, भेट्न नि पाउँदैनस् त, मर्दैन। कोही उल्टो बोल्नेहरू धेरै छन् क्या पृथ्वीमा। त्यही भने नि कहिलेकाहीँ के हुन्छ, आशिष दिनु पर्यो भने पनि परमेश्वरले मान्छे पठाउनुहुन्छ, कहिलेकाहीँ भूतले पनि मान्छे पठाउँछ क्या तपाईँले निराश। भूत आफै अब आज ल हाम्रो रोल्पाली कान्छालाई निराश बनाउनु पर्यो भनेर भूतहरू आफै आएर चाहिँ सिंह भएका है, भैँसीका जत्रा सिंह भएका भूतहरू आएर ल है हामी भूत हौँ, भर्खर नरकबाट आइयो, आगोबाट, त्यहाँ तातो छ, तिमीलाई निराश गर्न आएका हौँ भन्दैनन्। कोही मान्छेभित्र पसेर उनीहरूको जिब्रोलाई सापट लिएर तपाईँलाई विष फाल्यो क्या, अनि बोली जिन्दगी हेर न यार, तिमी पनि केही गर्न सक्छौ जस्तो लाग्छ र, तिमी त मर्नु बाहेक काम छैन भन्नु। भूतको आवाज यही हो, भूत दूर भइजा, फायर राखा ला बाबा बाबा भन्नुपर्छ। त्यही भएर येशूले के भन्नुभयो, पत्रुसको दिमागलाई चलाएर बोलीलाई पनि शैतान आएर बोल्यो, तपाईँलाई मर्नै दिन्न म, को मार्दो रहेछ लु भने, ए दुष्ट चुप, म क्रुसमा जानै पर्छ भने येशूले चाहिँ पत्रुसलाई के भन्नुभयो, दुष्ट भन्नुभयो, दुष्ट चुप भन्नुभयो नि, भन्नु भएन। त खालि संसारिक हो। किनभने शैतान चाहिँ बोलेको थियो तपाईँ मर्नु हुँदैन, मऱ्यो भने तपाईँ बौरी उठिहाल्छ, शैतानको शक्ति नष्ट भइहाल्छ, पाप गइहाल्छ भनेर शैतानको बोलेर। अनि येशूले भन्नुभयो त शैतान होस्। भनेपछि शैतान बोल्यो कसरी? पत्रुसलाई चलाएर। ए हट! भनेपछि कुरा बुझ्नुभयो नि, शैतान बोल्ने कसरी? म्याक्सिमम मान्छेभित्र आएर तपाईँको बोल्छ, बुझ्नुभयो नि। अनि परमेश्वर बोल्ने पनि कसरी? अभिषेक त असल मान्छेबाटै बोल्नुहुन्छ क्या। अब परमेश्वर अहिले आएर शक्तिको बारेमा बोल्नुहुन्न, तर बोल्नुभयो, यही पक्का ठान्नुभयो भने भयो, ए गफै हो भन्नुभयो भने तपाईँको जिन्दगी पनि गफै हो, जिन्दगी सिद्धियो, मर्छ त। यो गम्भीर लिनु, मैले त पद अनुसार कुरा गर्दैछु नि त, मेरो कुरा गरेको छु र याकुबको कुरा गर्दैछु। याकुबले आगो हो भने मैले भन्नु के छ? याकुबले तपाईँ विषको जिब्रो छ, विष छ तपाईँको जिब्रोमा भने भन्नु के छ? अनि आफ्नोलाई असल फाल्यो भने त पुरा हुन्छ। फेरि अमृत पनि यही, विष पनि यही, जीवन पनि यही, मृत्यु पनि यही, आशिष पनि यही, श्राप पनि यही, सबै यही। परमेश्वरले बोलीले संसार बनाउनु भयो, हामीले पनि बोलीले हाम्रो जिन्दगी बनाउनु पर्छ। अनि दोस्रो कोरिन्थी 4:13 भन्छ, परमेश्वरले जसरी बोल्नुभयो, हामीसँग बोल्ने परमेश्वरको आत्मा हामीमा भएको कारणले हामी पनि विश्वास गरेर बोल्ने हुनुपर्छ भन्छ। सबैले भने हामी पनि विश्वास गर्ने र बोल्ने हुनुपर्छ, त्यही लेखेको छ। हामी पनि क्या गर्छौँ? चुप लागेर सुनेर बस्छौँ भने होइन, हामी पनि विश्वास गर्छौँ, हामी पनि बोल्छौँ। येशूले पहाड हटाउनु भयो, हामी पनि त्यसै गर्छौँ। हामी पनि, हामी पनि, हामी पनि, यो चाहिँ हामी पनि भन्ने विश्वास। सबैले भन्नुहोस्, विश्वास गरेँ यसकारण बोलेँ भन्नेकै आत्मा ममा भएको कारणले म पनि विश्वास गर्छु अनि बोल्छु। विश्वास गर्छु नाचेर मात्रै हुँदैन, नाच्ने चाहिँ आनन्दित छ, विश्वास गरेर बोली, हाम्रो चाहिँ बोलीमा छ। विश्वास गर्छु, बोल्छु, म पनि विश्वास गर्छु, बोल्छु। तपाईँले पनि विश्वास गरेर बोल्नुभयो भने नि परमेश्वरले पनि ठ्याक्कै त्यही गर्नुहुन्छ। एफिसी 5:1 भने जस्तै उहाँको देखासेखी भयो नि, उहाँले गर भनेको हो क्या। पावलले भन्छन् म पनि विश्वास गर्छु, तपाईँ पनि विश्वास गर्नुहोस्, बोल्नुहोस्। हामी पनि विश्वास गरौँ, बोलौँ। परमेश्वरले नभएका थोकलाई बोलाउनुहुन्छ अरे क्या। जस्तै रोमी 4:17 भन्छ, नभएका थोकलाई परमेश्वरले बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। त्यो भने के? सूर्य भइजा, पन्छी भइजा भने जस्तै हामी पनि के चाहियो त्यो भइजा भन्ने। मलाई फ्रिज चाहिएको थियो, मैले पनि त्यस्तै गरेँ, फ्रिज भइजा भन्दा भन्दा एक दिन फ्रिज अचानक भनेको होइन, त्यो त्यही अनुसार पैसा त भयो क्या। त्यस्तै हो, अहिले पनि एसी आइजा कि आइजा भने एक वर्षपछि एसी, अहिले होइन आउनु त एक वर्ष पहिला आएको, त्यो भन्नु आउनुभन्दा पहिला एक वर्ष पहिल्यैबाट चाहिँ आइजा कि आइजा भने अनि आयो। नमागे भए आउँथेन। कुनै दिन हामीले माग्यौँ, अहिले तपाईँले देख्नुभयो हाम्रो बोलीको शक्ति देख्नुभयो यो। आमेन है। जे जे देख्नुहुन्छ नि यहाँ सबै बोलेको कारणले हो, अरू केही गरेर होइन, बोली है। सिसाको ढोका आइजा कि आइजा भने सिसाकै ढोका आयो हो के? त्यो आफै आएको होइन त, त्यसको लागि पैसा आयो, सोच म सब काम गर्न सक्छु, म एकदम पवित्र मान्छे हुँ, म सब काम गर्न सक्छु, म मन्दिर हुँ, या पुरै जे बोल्नुहुन्छ त्यो पाउनुहुन्छ। बाइबलले भन्यो। बोलीलाई त स्वर्गले रेकर्ड गर्छ त, तपाईँको लेख्छ, त्यति मात्र नभएर लेखा पनि लिन्छ, बोलेको लेखा लिन्छ। त्यो भनेको किन यस्तो बोलेको? तिम्रो बोलीले यहाँ 3 जना नरक गए, लाज लाग्दैन? ए बोलीको पनि लेखा हुन्छ। नजिकलाई भन्नुहोस्, बोल्दा होसियार हो है, अरू जे भए नि। मृत्यु कहाँ छ? नाकको मुनिपट्टि यति छ मृत्यु बस्या त्यहाँ। विष कहाँ छ? इधर इधर। आगो कहाँ छ? यता छ। किचनमा मात्रै आगो नदेख्नु, आगो त्यहीँ जिब्रोमा देख्छु मैले। तपाईँको आगो छ त्यहाँ, आमामा बलिरहेको रहेछ। फेरि यस्तो गर्नु ल, कहिले आगो पानी ल्याएर बच्चाले निकाल्छ त्यो आगो, बाफ्रे हेर्नु फायर। अब कहिलेकाहीँ हामी आत्माले भरिएर जब हामी विश्वासमा फायर भन्छौँ नि, हाम्रो बोली नै आगो हो क्या। दुष्टको लागि बोली काफी छ। ए भूत, येशूले के गर्नुभयो? भूतलाई चाहिँ बोलेर, ए बोलेरै भूत निकालिदिनु। हाम्रो टाउको समात चाहिँ बाइबलले हान्नै परेन। येशूले कहीँ बाइबलले हानेकै पनि छैन, टाउको समातेको पनि छैन। उहाँले के गर्नुभयो? गइहाल्यो। उहाँलाई थाहा थियो मेरो बोलीमा आगो छ, शक्ति छ, आगो हो भने दुष्टलाई डराउँछ। ए देख्नु भने येशूले भूत कसरी निकाल्नुभयो? बोलेर। कमन कमन, त्यही लेखेको छ मत्ती 8मा, त्यही लेखेको छ। मत्ती कति? 8:16। यस कमन। 16मा के भन्छ? साँझ पर्यो, तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए। भूत लागेकाहरू आए लाग्दो रहेछ नि त, अहिले पनि लाग्छ। त्यतिखेर यसरी धपाउनु हो भने हामी पनि धपाउनु पर्छ क्या। अहिले भूत नभन्नुहोस्, भूत हुन्छ। कोही कोही भने भूत हुँदैन, पवित्र आत्मा हुँदैन, या हुँदैन, ऊ हुँदैन, उहाँ उहाँ उहाँ, के को जिन्दगी यार त्यस्तो नि। शक्तिले भरिनुपर्छ। फारा काठमाडौँमा आगो बालिदिनुहोस् त, भूतहरूलाई डराउने मान्छे चाहिएन काठमाडौँमा। के मेरो बोलीमा आगो छ भने डढिजार म खसी खोलो बाखी आन्दो। साँझ पर्यो, धेरै भूतहरूलाई उहाँले वचनद्वारा नै भूतहरू निकाल्नु भयो। लु, वचनद्वारा नै भूत निकाल्नु भयो र बिरामी जति थिए सबैलाई निको पार्नुभयो। सबैले भन्नु सबैलाई। पछि सबै निको हुनु उहाँको इच्छा रहेछ कि कोही कोही भन्नुपर्ने हो त यहाँ? तिमी निको हुनु मेरो इच्छा होइन, तिमी गइहाल, तिमी चाहिँ ठिक हौ भन्नु भएन। सबैलाई निको पार्नुभयो, सबै भूत धपाइदिनु भयो, तर बोलीले गर्नुभयो अरे। लेखेको पढ्नु न। म्याग्दीमा जङ्गलमा भन्नुहोस्, ए रुख, म त रुखसँग बोल्ने मान्छे, ए रुख के छ, ठिक छ नि होइन? आज वचन बोल्न आइहालेँ। पहिला पहिला त मैले 6 महिना रुखमा प्र्याक्टिस गरेको। अब ठाउँमा टक्क गयो, यस्तो ढुङ्गामा अभियो, मान्छे सम्झ्यो, कल्पना गर्यो, यी सब मान्छेहरू हुन् भन्यो। हेर्नुहोस् परमेश्वरको वचन जीवित छ, बेरे बेरे बेरे, रुखहरू चाहिँ ताली बजा जस्तो, आमेन आमेन आमेन। कल्पना अहिले जति बेला त्यो बोल्थेँ, कल्पना गर्थेँ, अहिले ठ्याक्कै त्यस्तै भइरहेछ। आमेन। बोलेपछि हुन्छ। आमेन। सबैले भन्नुहोस्, बोलीमा पो छ त। वाह। अनि त्यही भएर बोली सबैको छ। अनि उस्तै कोही मान्छे साह्रो गरिब छ भने म भन्छु, बोली ठिक छैन क्या हो तिम्रो, हेर्दा त धेरै गरिब छौ त हौ। किनभने बोलीले नै त्यो घरभरिया हुन्छ क्या। घरमा आशिष छैन भने त्यसको बोली ठिक छैन भने बुझे नि हुन्छ। ए गरिब छु मात्रै भन्ने, गरिब छु भन्ने, अरू नराम्रो नभन्लान्, खालि गरिब छु गरिब छु, मेरो बाउ गरिब, मेरो आमा गरिब, मेरो छिमेकी गरिब, म गरिब, सब गरिब, सब रोगी, त्यस्तो भन्ने होइन। मेरो बाउ आशिषित, म आशिषित, म अब्राहमको सन्तान हो, म परमेश्वरको सन्तान हो। यो फिजिकल्ली जेसुकै होस् परमेश्वरको सन्तान हो। हामी सब आशिषित, म र मेरो घराना आशिषित मान्छेहरू हुन्। भनेको भनेकै भन्ने, जति वर्ष लाग्यो नि भन्नुहोस्, म यहाँ 11-12 वर्ष भयो भनेको भनेछु, अहिले देख्दैछु। बोलेको बोलै हो क्या, बोलेको बोलै। आमेन। त्यही भएर कुरा धेरै छन्, कुरा यी हुन्, नभएका थोकलाई पनि बोलाउने हो, अनि सब भइहाल्छ। सबैले भन्नुहोस् हुन्छ। दुईटा कुरा नबिर्सिनुहोस्, वचन फिर्ता जाँदैन, वचन असफल हुँदैन, वचनले हो भने चाहिँ हो, हुन्छ भने चाहिँ हुन्छ। वचन प्रतिज्ञा आफ्नो मुखमा राखेर बोल्नुहोस्। कस्तो, जस्तै उदाहरणको लागि के बोल्ने, फिलिपी 4:19 भन्छ, मेरा परमेश्वर मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट, महिमित सम्पत्तिबाट पुरा गर्नुहुन्छ। त्यही भएर म खासै चिन्ता गर्दिनँ, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ भनेर भनेको भनेकै भनेको, अनि खाँचो त टरिपा यताबाट खाँचो आयो भने स्वर्गीय सम्पत्ति, पिता स्वर्गको सम्पत्तिको हालखबर के छ यसो अलिअलि है, त्यतैबाट यहाँ मेरो अवस्था अनुसार पुरा हुने होइन। त्यो भएर हामीले योजना बनाउँदा हाम्रो खल्ती अनुसार योजना बनाउँदैनौँ, प्रतिज्ञा अनुसार योजना बनाउँछौँ। अनि 19 है, अनि परमेश्वरले पुरा गर्नुहुन्छ। बोल्ने बोल्ने सब ठिक हुन्छ येशूको नाममा। समस्याका पहाडहरू हटिजानेछन्। त्यो भएर गीत गाउँदा के गाउनुपर्छ? यो पहाड हटिजानेछ भन्ने हो, यो रहिरहनेछ, ठुलो छ, बर्बाद भयो भन्ने होइन। धेरै त्यस्तो बोल्छन्। साउलले के बोल्थे? त्यो गोलियत धेरै ठुलो छ, सक्दैनौँ हामी। 40 दिन गीत गायो। दाउदले भने चुप लाग यस्ता गीत गाउने, त्यो को र त्यो तनाको पलिस्तीको हालत, यसको मासु आज चराचुङले खान्छन् भनेर अर्को गीत बनाइदिए फेरि दाउदले। अनि त्यसपछि के भन्यो फेरि त्यो दिमाग के भन्छ बाक्लो भएको गोलियत बोल्यो एकचोटि, ए केटो हेर्दा सानो छस् भनेर, सानो ठुलो। अनि त्यसपछि तेरो मासु काटेर आज चराचुङलाई खुवाउँछु भनेछ गोलियतले। कसलाई? दाउदलाई थर्कायो। किनभने त्यस्तै थर्कमान प्रकारले चाहिँ साउल थर्किन्थ्यो, साउल भाग्थ्यो, थरथर काम्थ्यो, इजरायली काम्थे, सिपाही काम्थे। तर दाउदलाई पनि त्यस्तै भन्न थाल्यो, है आइजो भन्यो। लास्टमा दाउदले के भन्यो, अँ भन भन जति भन्नु छ, तेरो बुद्धिले भ्याए जति भन भन भन। अनि त्यो तेरो मासु, त्यो बुद्धि नभएकोले के भन्छ, तेरो मासु चराचुरुङ्गीलाई र कुकुरलाई खुवाउँछु भन्छ के अरे गोलियतले। अनि दाउदको पालो भन्यो, तेरो सकियो सकियो, मेरो सुन्छस्? अँ भन्न त केही छ भने भन्। तेरो मासु, तेरो खानदानको मासु, तेरो जातिको मासु, तेरो सम्पूर्ण खानदानको मासु र जातिको मासु चराचुरुङ्गीले खान्छन्, त मात्र होइन, तेरो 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 इलाका, तेरो देश, तेरो जाति सब आज र संसारले थाहा पाउँछ आज परमेश्वर जिउँदो हुनुहुन्छ। त बेखतनाको पलिस्ती, त बेखतनाको करार नभएको, परमेश्वर नचिनेको, त त जिउ मात्रै ठुलो छ, त त 6 फिट होलास्, 100 फुटभन्दा बढी शक्तिशाली परमेश्वर मेरो पछि, मेरो अघि, मेरो म भित्र हुनुहुन्छ। तँलाई त मलाई दुई चोट हान्नु नि पर्दैन, तरबार पनि पर्दैन, लट्ठी पनि पर्दैन, खोल्साको ढुङ्गा पर्खी 1 मिनट ढुङ्गा भनेर ढुङ्गा ल्याएर हेर घुइँयात्रो, तँलाई त्यो तरबार चाहिँदैन, घुइँयात्रो हेर्छस् हेर, घुइँयात्रो मारेर हेर, येशूको नाम पिता पुत्र पवित्र आत्माको नाम फायर भनेर आँखा चिम्म गरेर हानिदिएको, डुङडुङ यहीँ लागेछ। अनि त्यसपछि डुङडुङ यहाँ लाग्दा पर्यो नि, तर ढलेन पछाडि, ढल्यो अगाडि। किन त्यो त ढुङ्गो माध्यम मात्रै थियो, परमेश्वरले पछाडिबाट घुच्चुले हाने त्यसलाई अगाडि ढाल्नु भएको छ क्या कुरो। ढालेको परमेश्वरले, न्यु ढुङ्गा र दाउद उभिने हामी हो, काम गर्ने परमेश्वरले हो। उभिने हामी, उभिने मात्रै हो क्या, हालेलुया हालेलुया भन्दै परमेश्वर हाम्रो लडाइँ लड्नुहुन्छ है। दाउद के भयो? यो लडाइँ प्रभु लड्नुहुन्छ। ए तँसँग प्रभु लड्नु, तँ बेखतनाको पख तेरो हालत र तेरो जातिको हालत भन्यो। अनि त्यसपछि यसै ढुङ्गा लाग्यो त यसै लड्दैन भने हजुर, अगाडिबाट हान्यो त, तर ढल्यो किन अगाडि भन्दा पछाडिबाट ठुलो परमेश्वरले हान्यो त्यहीँको त्यहीँ। अनि त्यसपछि दाउदलाई भन्नुभयो, ए छिटो जाएर त्यसको टाउको काट भन्नु। अनि दाउद गएर बिस्तारै टक टक गरेर त्यसकै तरबार ल्याएर त्यो चट्ट टाउको काटे। अनि त्यो टाउको हातमा ल्याएर बल खेल्ने कोही छ, भलिबल खेल्ने, फुटबल खेल्ने आइजाऊ यसको जाति। अनि त्यसपछि अरू सिपाहीहरू, दाउदहरू सिपाहीहरू गएर ती सबै लुटे, सबैलाई कुटे, के के गर्ने हो, रातारात धनी पनि भए, त्यहाँ चाहिँ एकदम आशिषित भए। अनि दाउदले चाहिँ त्यसलाई फुटबल खेल्दै खेल्दै त्यो टाउको पनि लगेर गए, त्यसको हतियार पनि लगेर गए है। अनि साउलले अनि इनामहरू दिए। विश्वास हुनेले राज्य गर्छन् क्या, आमेन। अब विश्वास नहुने हतियार हुने साउल 40 दिन कि कति दिनदेखि डराएर बस्यो। हतियार पनि थियो तर विश्वास चाहिँ थिएन। धन थियो, सबै थियो, दरबार थियो, सुन थियो, चाँदी थियो, सबै थियो, तर विश्वास थिएन। दाउदसँग सुन पनि थिएन, चाँदी थिएन, हतियार पनि थिएन, केही पनि थिएन, तर विश्वास र प्रभु साथमा हुनुहुन्थ्यो। यो पहाड हटिजानेछ, पग्लिजानेछ, फेरि देख्ने छैन, म त फेरि देख्दिनँ यसलाई। आमेन। अहिले त गीत कस्तो भएको छ? यो पहाड हट्नै मान्दैन, बरु मै पो हटौँ कि क्या हो। उल्टो गीत गाइरहेछन्। छैन भरोसा जिन्दगीको, परमेश्वर पनि जिउँदो मात्रै देखिने। गीत गाउने लाज नमानेर छैन भरोसा गरे। दाउदले त्यही गीत गोलियतको अगाडि गायो के हुन्छ? मैले अघि भने होइन, मैले गीतै हेर न, यसको गीतै छैन भरोसा, लड्न आउँछ यस्तो सिपाही। अरे सिपाहीले यस्तो गीत गाउनु मिल्छ? छैन भरोसा हाम्रो जिन्दगीको। यहाँ यस्तो गीत कहिले तपाईँ एक महिना बस्नुहुन्छ नि, एक दिन पनि यस्तो गीत गाइँदैन। सब गीतको शब्द चयन गरेर गाइन्छ। जो पाइले जे पाइले गीत माथि गोठालो गएर गोठालो जाँदा लेखेका गीतहरू हुँदैन यहाँ, परमेश्वरको उपस्थितिमा लेख्नुपर्छ। आमेन। छैन भरोसा गरे त्यस्तो गीत गाउने हो। येशूले के भन्नुहुन्छ भने, हेर यसको गीत गाउने तरिका मूर्खवाले के, म साथमा छु, म हुने संसारमा हुने भने सब काम गर्न सक्छु। हालेलुया, आमेन। सब काम गर्न सक्छु येशू भित्रै, वचनभित्रै, येशूको नाउँ, येशूको रगत। हालेलुया। स्वर्ग साथमा छ, स्वर्गदूत साथमा छन्, प्रभु साथमा, प्रभु वरिपरि भन्ने गीत गाउनु पर्ने ठाउँमा के हुन्छ गीत? छैन भरोसा। ए के भरोसा?
भरोसा छैन भन्ने गीत गाउने हो। छ भरोसा, छ आशिष, छ उन्नति, छ प्रगति, विजय, सफलता, हालेलुया। कि त्यस्तो गीत गाउने भए तपाईँको लागि यो गलत ठाउँ हो, होइन? त्यो गीत गाउलान् भन्छु, गाउँदैन त, गाउँदैन, जिन्दगीभरि गाउँदैन, मेटिसक्यो। छ भरोसा, मेरो छोराछोरी राम्रो हुन्छ, मेरो हलाउनु मान्छे राम्रो हुन्छ, ठिक छ, उसको लागि ठिक हुन्छ, हुन्छ, खुल्छ। मैले चाहिँ मागेको चिताएको भन्दा बढ्ता आशिष पाउनुहुन्छ। सबैले भन्नुहोस्, मैले मागेको चिताएको भन्दा बढी आशिष पाउँछु, मेरो जीवन साह्रै सुन्दर हुन्छ। अब मेरा बालबच्चाहरू हराभरा आशिषित देखिन्छन्। अब मेरो श्रीमती त दाको फलवन्त लत्ता जस्तै हुन्छ। अब त्यो भन्न पऱ्यो क्या दाजुभाइले, फेरि दिदीबहिनीले मेरो श्रीमान भन्नु लत्ता जस्तो हुन्छ, फल फलाउनेहरू। मैले श्रीमतीको प्रशंसा गर्दा गर्दा फक्रेर लत्ता जस्तो भएन मेरो श्रीमती, साह्रै राम्री क्या, देख्नु भयो लत्ता जस्तै हो। त्यसरी भने पो हुन्छ त, फक्रिने भए। हे कामै छैन त भन्ने हो नि त्यसो। ल यसुको सबैले भन्नुहोस्, अब राम्रो बोल्छु, जीवन बोल्छु, जे बोल्छु त्यही पाउँछु, अनावश्यक बोल्दिनँ, जिब्रोसँग बाचा बाँच्छु भन्नुहोस्। सबैले भन्नुहोस्, हे मेरो प्राण, जे पाए त्यही नबोल, जे बोलिस् त्यही आउँछ जीवनमा। आमेन।
जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। अहिलेसम्म तपाईले भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईको आफ्नो प्रतिक्रिया दिनुहोला, गवाई छन् भने आफ्नो राम्रो मोबाइलमा खिचेर पनि हामीलाई पठाउनुहोला है। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् हैन। आफ्ना विचारहरू चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई स्वतन्त्रता छ। यो भिडियो आफ्ना दाजुभाइहरूलाई, आफन्तहरूलाई र सोसल मिडियामा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि जतिजना हेरिराख्नु भएको छ, तपाईँलाई प्रार्थनाको आवश्यक छ, दुःखको बाटो भएर जानुभएको छ, तपाईँलाई प्रार्थनामा सहमति हुने मान्छे, प्रार्थना गरिदिने मान्छे चाहिएको छ भने हाम्रो 365 दिने प्रार्थना चलिरहेको छ। जस प्रार्थनाको विषय लेखेर अथवा भोइस गरेर तपाईँले पठाइदिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि अहिले तपाईँहरू जतिजनाले प्रार्थना गर्नुभयो, हाम्रो चर्चको भवन बनाएर सकेका छौँ, अझै अझ थप जग्गा किनेर अझ ठुलो भवन बनाउँदैछौँ। परमेश्वर पिताले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। पार्टनरसिप गर्नेहरूलाई, यदि कोही अझैसम्म पार्टनरसिप गर्नु भएको छैन भने परमेश्वरको राज्यको लागि हाम्रो रेडियो हुँदैछ, अब बाइबल स्कुलको भवन पछाडिपट्टि हामी बनाउँदैछौँ अझ ठुलो, अनि त्यसको लागि पनि र जग्गा अझै किनेर हामी अझ प्रभुको महिमा गर्ने हामी तर्खरमै छौँ। त्यस कारणले तपाईँले पार्टनरसिप हातेमालो गर्न सक्नुहुन्छ। अनि अर्को सूचना के छ भने जतिजनाले हातेमालो गर्नुभएको छ तपाईँले आफ्नो फोटो पठाइदिनु होला, ताकि हामी हाम्रो भित्तामा टाँसेर अनि मजाले तपाईँको लागि प्रार्थना गर्न सकौँ। अब तपाईँ कतिजनाले भन्नुहोला मैले पार्टनरसिप किन गर्ने? हेर्नुहोस्, प्रभु येशूले महान आज्ञा दिनुभएको छ, संसारभरि सुसमाचार फैलाउने आज्ञा दिनुभएको छ, मान्छेलाई आत्मा जित्ने र इनाम दिने प्रतिज्ञा, मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। मुक्ति सित्तै हो तर मुकुट सित्तैमा होइन। त्यसैले गर्दा मुकुट पाउनलाई, इनाम पाउनलाई यो सेवकाईमा भएको अभिषेक तपाईँको जीवनमा आओस् र यहाँको इनाम र यहाँ भइरहेको कामको अभिषेक, इनाम र अनुग्रह चाहनुहुन्छ र महान आज्ञामा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले हातेमालो गर्नुपर्ने हुन्छ। किनभने सबैजना जान सक्दैनन्, कसैले नपठाइकन को जाने, एक्लै जान सक्दैनन्। त्यस कारणले ख्रिस्टको शरीरको एक अर्काको आवश्यकता पर्दछ। महान आज्ञा हामी मिलेर सबैजनाले पुरा गर्ने। त्यसैले फल फलाउने किसिमले दौडाउँ, परमेश्वरलाई खुसी पारौँ, किनभने उहाँलाई आत्मा जित्दा, महान आज्ञा पुरा गर्दा भन्दा अरू खुसी उहाँलाई खासै केही पनि हुँदैन। किनभने एउटा हराएको मान्छे स्वर्गको राज्यमा आयो भने स्वर्गमा ठुलो पापीले पश्चाताप ठुलो रमाहट हुन्छ। त्यस कारण परमेश्वर पिताको मुहारमा रमाहट ल्याउँ, आत्मा जितेर महान आज्ञा पुरा गरेर, ख्रिस्टले गर भनेको काम गरेर त्यो सबै एकले अर्काको लागि हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। यदि कोही यहाँ वरपर हुनुहुन्छ र प्रशस्त कटनी मण्डलीमा आउन चाहनुहुन्छ भने स्वागत छ। अर्थात् राम्रो चर्च पाउनु भएको छैन, आत्माको भरिपुरी, वचनको भरिपुरी, परमेश्वरको बाक्लो उपस्थिति हुने, साँच्चै येशू जिउँदो हुनुहुन्छ भनेर अनुभव गर्ने ठाउँ पाउनु भएको छैन भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँलाई प्रेम गर्छौँ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।
येशूको जय होस्, तपाईँ सबैको भलो होस्।